हामी आर्थिक वर्ष 80-81 को अन्त्यमा छौँ, अन्त्यमा आयौँ र 81-82 को हामी ठ्याक्कै सुरुवातमा छौँ। 80-81 मा हामीले जुन योजनाहरू, कार्यक्रमहरू, नीतिहरू बनाएको थियौँ त्यसको पनि अलिकति समीक्षा गर्छौँ र आगामी दिनमा आगामी आर्थिक वर्षको लागि हामीले बनाएका बजेटका बारेमा पनि कुराकानी गर्छौँ। सबैभन्दा पहिला हामीले अघिल्लो वर्ष जुन विनियोजन विधेयक मार्फत हजुरले बजेट प्रस्तुत गर्नुभएको थियो गाउँसभामा, त्यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो रह्यो, कति हामीले काम गर्न सक्यौँ, त्यो बजेटको खर्चको हिसाबले चाहिँ कति जति भएछ?
सर्वप्रथम तपाईहरूलाई कृषि रेडियोलाई धन्यवाद। हामीले 80-81 को बजेट बनाइरहँदा र त्यसको बजेट बनाइसकेपछि कार्यान्वयनको चरण चाहिँ यस प्रकार छ। हामीले चालुमा 81% खर्च गरेका छौँ भने पुँजीगतमा 46%, यसको समग्रमा चाहिँ 66%, समग्रमा दुइटैको जोडेर यस गर्दाखेरि हामीले 66% चाहिँ यसपालिको यो 80-81 को बजेटहरू कार्यान्वयन भएका छन्।
यो पैसाको हिसाबले हजुरले बजेटको फिगरको हिसाबले भन्नुभयो, यो प्रतिशतको हिसाबले कम हो भन्ने हजुरहरूको निष्कर्ष हो?
यस्तो छ,
जस्तै पुँजीगत खर्चमा हाम्रो कम देखिएको छ कि हाम्रो बजेटै नभएर योजनाहरूलाई हामीले सम्झौता नगरेर त्यसलाई राख्न त्यसैमै अडियाउनु पर्ने अवस्था भयो कि के कारणले यस्तो भएको छ?
अब हामीले गए 80-81 को बजेट बनाइरहँदाखेरिमा चाहिँ नि हामीले बजेट बनाउँदाखेरि समानीकरणदेखि लिएर गएर हामीलाई संसददेखि आउने बजेटहरू, सङ्घबाट आउने बजेटहरू पनि केही पर्सेन्ट कटौती भएर आउने र हामीले आन्तरिक जुन बजेट हामीले चाहिँ जे चाहिँ नि सोचेर बनाएका छौँ त्यो चाहिँ नि हाम्रो चाहिँ विभिन्न कारणले आन्तरिक पनि हामीले भने जसरी त्यसलाई गर्न सकेनौँ, उठाउन आन्तरिक पनि हामीले विभिन्न कारणले गर्दाखेरिमा हामीले सोचे जस्तो बजेट हामीले चाहिँ नि त्यहाँ पुग्न सकेन, बजेटको एउटा आम्दानीमा हामी त्यहाँ पुग्न सकेनौँ। त्यसै कारणले पनि कति योजनाहरू चाहिँ अब हामीले पैसा भुक्तानी दिनुकै कारणले गर्दाखेरिमा कति योजनाहरू रोकिएका पनि छन्। कति योजनाहरू त अब काम गर्दाखेरिमा चाहिँ नि सबैभन्दा त यो बढी योजना त पूर्वाधारमै बन्छन्। पूर्वाधारका योजनाहरू चाहिँ अब जस्तै यो ठेक्का लगभग उपभोक्ता समितिले गर्ने कामहरू चाहिँ सबै जस्तै सम्पन्न हुने, तर ठेकेदारले गर्ने कामहरू चाहिँ त्यो ठेक्काको प्रक्रिया चाहिँ नि ठेक्का पार्ने काम नगर्ने र त्यसलाई चाहिँ नि अर्को वर्ष म्याद थपिरहने हुनाले चाहिँ नि केही कामहरू चाहिँ ठेक्काको कामहरू सम्पन्न नभएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ पर्सेन्टेजको हिसाबमा चाहिँ अलिक कम भएको देखिन्छ।
यो वर्षको बजेट पनि हामीले पारित गरिसकेका छौँ, नीति कार्यक्रम बजेट आइसकेको छ, असार 10 गते हामीले पास गऱ्यौँ। त्योभन्दा अगाडि हजुरहरूले समीक्षा पनि गर्नुभएको थियो होला मोटामोटी अङ्कको हिसाबले, आम्दानीको हिसाबले चाहिँ हामीले अघिल्लो वर्ष कति जति प्रक्षेपण गरेका थियौँ, कति जति हामीले आम्दानी बाँध्न सफल भएछौँ?
टोटल हाम्रो पोहोरको हामीले चाहिँ नि सर्वेक्षण गरेको सबै आम्दानीमा 74% हामीलाई चाहिँ हामी आम्दानीमा हामीले चाहिँ बाँध्न सकेका छौँ भने खर्चको हिसाबमा 66% अघि भने 74% चाहिँ नि मात्रै हाम्रो चाहिँ नि समग्रमा आम्दानी भएको देखिन्छ।
यो वर्षको चाहिँ हाम्रो प्रक्षेपण के छ? हामीले बजेटको आकारलाई अलिकति बढाएको छौँ, त्यो थाहा पाइ पनि सक्नु भएको छ हाम्रो थाक्रेको नागरिकहरूले।
यो वर्षको बजेट पनि हामीले बजेटको भोलम बढायौँ। हिजोका योजनाहरू, हिजो रोकेका योजनाहरूलाई तिनीहरूलाई फेरि हामीले निरन्तरता गर्ने हिसाबमा गर्दाखेरिमा बजेट चाहिँ यसपालि पनि ठुलो बन्यो। तर यसपालि पनि समग्रमा हामी घाटामै छौँ, बजेटको हिसाबमा हामी घाटैमा छौँ।
र अब आउने आर्थिक वर्षबाट चाहिँ यसलाई चाहिँ नि कटौती गर्नुपर्छ भन्ने छ। अब चाहिँ नि कति कामहरूलाई यसपालि सम्पन्न नभएका कामहरूलाई निरन्तरता नगरिकन अब नयाँ योजना बनाएर जाने भन्ने नै छ।
जस्तै अब हामीले आगामी वर्षको कार्यक्रम बनाउँदा अब चरणमा पनि हामी प्रवेश गरिसकेका छौँ। कार्यान्वयनको चरणमा हामी भदौ असोजदेखि त योजनाहरू कार्यान्वयनमै हाम्रो गइसक्छन् कतिपय। यो वर्षको पुँजीगत खर्चको जुन अनुपात कम प्रतिशत मात्रै खर्च भएको छ, त्यसलाई चाहिँ सकेसम्म 100% खर्च गर्ने, खर्चको हिसाबले पनि र आम्दानीको हिसाबले पनि हामीले प्रक्षेपण गरेको जति आम्दानी बाँध्न सक्ने गरी हामीले त्यस्तो के योजना बनाइरहेको छौँ?
त्यो त हामीले अब गर्न खोजेका छौँ, त्यो गर्दा गर्दै पनि त्यो 100% त गाह्रो हुन्छ। त्यहाँसम्म पुग्नलाई हामीलाई विभिन्न अघि भन्यो भने हाम्रो आम्दानी कारणले गर्दाखेरिमा, टाइममा भुक्तानी नभएको कारणले गर्दाखेरिमा अरू विभिन्न कारणहरू हुन्छन्। अब ठेकेदार हाम्रो चाहिँ हाम्रो देशको सिस्टम कानुनी रूपमा सबै चाहिँ समस्या छ। हेर्नुहोस्, जस्तो चाहिँ तपाईँहरूलाई भन्नै पर्दा अब हाम्रो लगभग लगभग यहाँ 3टा 4वटा ठेका लागेका थिए, चारै ठेका यसपालि चाहिँ नि निरन्तरतामा थप्नुपर्ने रहेछ। कस्तो हुन्छ भनेदेखि अझ ठेक्काहरू त कस्तो छ भने जस्तो हामीलाई पैसा पठाउँदाखेरिमा प्रदेशले एउटा समपूरक भनेर पैसा पठाएको हुन्छ। समपूरक पैसा प्रदेशले हालेको पैसामा हामीले त्यति नै थपेर यहाँबाट हामीले ठेक्का निकाल्नु पर्ने हुन्छ। 1 करोड प्रदेशले पठायो भने 1 करोड रुपियाँ पैसा हामीले यहाँ थपेर ठेक्का निकाल्नु पर्ने हुन्छ। त्यो ठेक्का निकालिरहँदाखेरिमा ठेकेदारले टाइममा समयमा काम गरिदिएन भने त्यो प्रदेशको चाहिँ पैसा फ्रिज हुन्छ, उताको पैसा फर्केर जान्छ टाइममा काम नगरिदिएपछि। अनि त्यसको त्यो चाहिँ व्यवहार आर्थिक भार चाहिँ पालिकालाई नै फेरि स्थानीय सरकारलाई नै थपिन्छ। यस्ता अब यो कारणले चाहिँ ठेकेदारहरूको चाहिँ अलिकति बढी अब लापरवाही देखिन्छ, दायित्व थपिन्छ, हामीलाई नै थपिन्छ।
हाम्रो दायित्व चाहिँ थपिन गयो त्यसमा।
त्यो समपूरकमा चाहिँ उहाँबाट पठाएको पैसाहरू काम नहुनाले थपिन्छ। कति चाहिँ अब हाम्रो सरसर्तमा आएको पैसाहरू पनि त्यही ठेक्काको कारणले गर्दाखेरिमा ती पनि अब टाइममा ठेक्का नलाग्ने र फर्केर जाने सरसर्तमा आएको उहरू पनि। कति चाहिँ काम अब ढिला आइदिने, जस्तो अब हाम्रो आर्थिक मसन्ता साउनमा हुन्छ, पैसा वैशाख जेठमा आइदिन्छ, त्यो काम गर्ने अवधि नै नभ्याउने। त्यसै कारणले पनि अब अलिकति यो उसकै कारणले पनि अलिक ढिला हुन्छ।
जस्तै यसमा हजुरले यो विषय पनि कोट्याइहाल्नुभयो, हामीले योजनाको फाइनल भनौँ न, योजना हाम्रो पारित भइसकेको 10 गते भइसकेको हुन्छ, असार 10 गते होइन, प्रदेशको त अझै असारको 1 गते नै बजेट पेस भइसकेको हुन्छ। तर हामीले काम सुरु गर्दाखेरि चाहिँ हजुरले भनेको जस्तो चैततिरबाट काम बल्ल फिल्डमा जाँदा साइडमा जाँदा चाहिँ चैत वैशाखमा गइदिरहेको अवस्था हुन्छ। हामी 6-7 महिना चाहिँ काम भइरहेको हुँदैन, योजना चाहिँ तय भइसकेको हुन्छ, तर्जुमा भइसकेको हुन्छ, पैसाको सुनिश्चितता पनि भइसकेको हुन्छ, तर त्यो काम चाहिँ पछि हुन्छ। त्यो गर्दाखेरि चाहिँ हजुरले भने जस्तो योजना सम्पन्न गर्न नभ्याउने अथवा भयो भने पनि हाम्रो यो मनसुनको कारणले गर्दाखेरि चाहिँ अझ त्यसमा क्षति पुग्ने जस्तो कामहरू पनि भइरहेको हुन्छ। त्यो अगाडि नै तालिका बनाएर त्यो कामलाई अगाडि तान्नको लागि केही विशेष हामीले पहल गर्न सक्ने अवस्था हुँदैन।
मैले भने नि अघि हाम्रो मङ्सिरको 22 गते हामी सबै ठेकेदारहरूसित हाम्रो सम्झौता नि भइसकेको थियो। ठेकेदारहरूलाई मङ्सिरको 22 गतेबाट हामीले काम गर्नको निम्ति यहाँबाट चाहिँ नि हामीले अनुमति दिइ पनि सकेका थियौँ। तर ठेकेदारहरू एकैचोटि तपाईँले भने जस्तै चैत लागेपछि उपस्थित भइदिने, ठेका पार्ने 3-4 4-5 महिना चुप लाएर बस्दिने। अनि चैतबाट काम गर्न थाल्यो। कतिखेर ठेकेदारहरू के मेटेरियल पाएन भन्छ, कतिखेर के भन्यो, कतिखेर के भन्यो, बाटो हुँदैन, पानी आउने बेला हुन्छ, अलिकति के झरी परेपछि त्यहाँ मेटेरियल पुर्याउन गाह्रो हुन्छ। अनि सबैतिरबाट काम चालु भएपछि त्यतिखेरै फेरि रोडा चाहिँ नि बालुवाहरूको सर्टेज हुने, अन्त त्यो अर्को ग्राभेलहरूदेखि लिएर बेस सबेसहरूको पनि समस्या हुने, अनि काम भ्याइन भनिदिने, अनि त्यहाँबाट मलाई काम नभ्याएको कारणले ठेक्का थप भनिदिने। यसपालि त हामीले ठेक्का थपेका छैनौँ, म्याद थप गरेका छैनौँ। अस्ति कार्यपालिका बैठकले म्याद थप गर्न पर्यो भनेर चाहिँ नि निवेदन दिनुभएको रहेछ। कारणसहितको निवेदन आउनुपर्छ, म्याद थप भनेर आएको मात्रै निवेदनले चाहिँ म्याद थपिँदैन भनेर ठेकेदारहरूलाई। हामीले त्यसलाई अब चाहिँ उहाँहरूसित फेरि चिठी पठाएर कारण के हो त नि, के कारण तपाईँहरूले मङ्सिरको 22 गते ठेक्का सम्झौता गर्नुभयो, के के कारणले तपाईँहरूले काम सम्पन्न गर्न सक्नु भएन, त्यसो कारणसहित लिएर आउनुहोस् अनि मात्रै थप्ने भनेर पठाएका छौँ। अब त्यसलाई चाहिँ नि अब के गरेर लिएर आउनुहुन्छ हेरौँ। अब म्याद यसरी ठेक्का नथपिदिएपछि चाहिँ के गर्ने, फेरि कानुनी रूपमा चाहिँ नि अब उहाँहरू चाहिँ नि मुद्दा हाल्नेदेखि लिएर हरेक गर्नुहुन्छ अनि त्यो थप्नै पर्ने हुन्छ। देशको कानुनी त्यस्तो बनाएको छ। अब के
जस्तै यो कार्यान्वयनको योजना कार्यान्वयनको कुरा भयो, अब गरिसकेका हाम्रा जति कामहरू छन्, हजुरले दुईटा बजेट बनाउनु भयो दुई आर्थिक वर्षको, र निरन्तर रूपमा यो पालिका स्तरीय अनुगमन समितिको संयोजकको हिसाबले पनि योजनाहरूलाई एकदम नजिकबाट तपाईँले निहालिरहनु भएको छ। हामीले गरेका योजनाहरू जुन जुन योजनाहरू सञ्चालन गरिरहेको थियौँ, कार्यक्रमहरू बनाइरहेको थियौँ, तिनीहरूको प्रभावकारी कार्यान्वयन भएको जस्तो लाग्छ तपाईँलाई?
कार्यान्वयन त अब भएकै छ, प्रभावकारी भने
त्यसको गुणस्तरदेखि जस्तै हामीले दिन खोजेका कुराहरू, जनताहरूले नागरिकहरूले पाउने कुराहरूदेखि ती कुराहरू चाहिँ
गुणस्तर अब यस्तो छ, तपाईँले गुणस्तरकै कुरा गर्नुहुन्छ भनेदेखि हामीले भने जस्तो गुणस्तर छैनन्, सिधा सिधा भन्नुपर्छ, छैनन्, गुणस्तरमा कमजोरी छ। अब हामी बसिरहन पनि सकिँदैन, आँखा छल्न नपाइकन त्यहाँ भने जसरी क्वान्टिटी अब जस्तो जुन इन्जिनियरिङ रूपमा चाहिँ नि जे चाहिँ नि मेटेरियलहरू जति नाप गरेर हाल्नुपर्ने थियो त्यसरी हाल्ने ऊ छैनन्। कतिमा म आफै गएर रोकिदिएको पनि छु, कतिमा फेरि चाहिँ नि त्यो ल्याबमा लिएर गएर कोर कटिङ गरेर ल्याबमा गएर गरेका पनि छौँ। तर अलि अब यो लोकल ठेकेदारहरू भएको कारणले, उपभोक्ता समिति पनि लोकल भएको कारणले यो भन्दा भन्दै पनि गर्दा गर्दै पनि नटेर्ने चाहिँ नि अलि बढी छ। कति त रोकेका छौँ। अब जुन चाहिँ एउटा सबबेस कसरी हाल्ने, के गरी हाल्ने, यसरी हाल्नुहोस्, त्यो सबै गर्दाखेरि पनि नटेर्ने। सबबेस केलाई भन्ने, त्यो सबबेसलाई चाहिँ सबबेस हाल्ने एउटा मेटेरियल, जुन मेटेरियल हुन्छ त्यो मेटेरियलै चाहिँ नि सही छैन। त्यो सबबेस हाल्दाखेरिमा पहिला त हामीले के गर्नुपर्छ भने सबबेस हामीले जहाँ चाहिँ नि सबबेस भनेर योजना बनाएको हुन्छौँ, पहिला रोलर लिएर आएर त्यो माटो कम्प्याक्ट गर्नुपर्छ सुरुमै, त्यसलाई लेभल गरेर माटो कम्प्याक्ट गरिसकेपछि त्यसपछि अनि सबबेस हाल्नुपर्छ। त्यो सबबेस हालेपछि फेरि कम्प्याक्ट गर्नुपर्छ। त्यो भएन भनेदेखि अहिले त के छ भनेदेखि त्यो माटो माथि लिएर गएर त्यो त्यसलाई कम्प्याक्ट नगरिकन सबबेस हालिदिने। अब सबबेस भन्ने कि त्यसलाई के भन्ने, एउटा डाँडोबाट यसो ढुङ्गा आएको डाँडोबाट कोतार्ने, मेसिन लाएर जेसिबीहरू लगाएर अनि यतातिर ढुङ्गा, यत्र ढुङ्गा, यत्र ढुङ्गा हाल्ने अनि यसलाई बेस भन्ने। मैले अब त्यो यो हुँदैन, यो ढुङ्गा टिप्नुहोस् भन्दाखेरि पनि अब चाहिँ नि होइन, अब यो यही हो भन्ने ओर्ने नगर्ने एउटा चलन चाहिँ छ।
त्यसमा अलिकति जस्तै
एउटा गुणस्तर त अब गुणस्तरको कुराहरूमा त अब यहाँको जबसम्म जनताहरू नै यो विषयमा जागरुक बनिदिनुहुन्न नि तबसम्म गुणस्तरमा चाहिँ नि कमी कमजोरी त आउँछ नै
हामीले अझै धेरै ध्यान दिनुपर्ने अवस्था छ। जस्तै हजुरले मैले नि यहीँनिर लिएर गएर जोड्न खोजेको थिएँ उपभोक्ता र नागरिकको सवालको कुरामा। हामीले स्थानीय तहको गठन भएर कार्यान्वयनमा आइसकेर यो 7औं वर्षको बजेट पनि आइसकेको छ स्थानीय तह भइसकेपछि। पहिला पहिलाको हिसाबले हेर्ने हो भने नागरिकको सहभागिता, जस्तै बाटो खन्दा उहाँहरूको सहभागिता, कुलो बनाउँदा उहाँहरूको सहभागिता, खानेपानीको योजनामा उहाँहरूको सहभागिता, विद्यालयको भवन बनाउँदा उहाँहरूको सहभागिता जुन हुन्थ्यो, अहिले चाहिँ हामीले कतिपय कुराहरू जस्तै डोर हाजिरी बनाएर उहाँहरू आइदिनु भएको छ भनेर बनाएर लिएर गएर भुक्तानीको चरणमा जानुपर्ने अवस्था पनि भयो।
छ।
हामीले त्यो सचेतना चाहिँ किन जगाउन सकेनौँ? यसले गर्दा चाहिँ हामीले बनाएका योजनामा पनि गुणस्तरीयतामा नजिकबाट निगालिदिने मान्छेहरू निष्क्रिय हुनुभयो।
अब प्रश्न राम्रै गर्नुभयो तपाईँले।
यो केही न केही त मिलेको छैन, हजुरलाई नै त्यो लाग्छ होला।
अब यहाँ जनसहभागिता भन्ने हुन्छ होइन, उपभोक्ताले काम गर्ने ठाउँमा जनसहभागिता देखिँदैन। तपाईँले भन्छ डोर हाजिर भर्ने, भुक्तानी लिने काम हुन्छ। यसमा अब जनतालाई त्यति चासो नभएको हो कि अथवा तपाईँले यसो सरसर्ती हेर्दाखेरिमा अहिले यहीँ आउँदाखेरि पनि ऊ त्यहीँ भ्यास पहिरो आएर त्यो नाली थुनिएको छ, त्यो पानी बाटोमा गएर त्यो भयो भएको ग्राभेलदेखि लिएर बाटोलाई क्षति गरिराखेको छ, बनाएको चाहिँ पूर्वाधारलाई क्षति गरिराखेको छ। त्यो एकछिन चाहिँ नि 5-10 मिनट 15 मिनट त्यो पहिरोलाई चाहिँ नि हटाइदिने भनेदेखि त्यहाँबाट पानी जान्छ, त्यसलाई क्षति गर्दैन नि। तर त्यति पनि गर्नुहुन्न।
अब यसलाई चाहिँ
अब सबै कुरा अब स्थानीय सरकार नजिक त आयो, नजिक आइसकेपछि जनताहरूले चाहिँ नि स्थानीय सरकार जे गरे पनि यो स्थानीय सरकार आखिरीमा
मैले हजुरलाई यहाँनिर अलिकति रोकिहालेँ। पहिला जीविसमा गएर 20,000 रुपियाँको लागि जीविसमा धाएर योजना लिएर आएर गर्नुपर्ने बेलामा चाहिँ उहाँहरूको सहभागिता हुन्थ्यो, पैसा पनि हाल्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
मैले जोड्न खोजेको चाहिँ त्यहाँ के नेरी थियो भने, जस्तै हामीले 10 लाख रुपियाँको योजना बनाएर उपभोक्ताहरूको कन्ट्रिब्युसन कति हो भनेर हामीले त्यसमा क्यालकुलेसन गरेर हाम्रो पालिकाको शाखाले चाहिँ त्यो अङ्क निकालिदिएपछि त्यो पैसा चाहिँ उहाँहरूले उपभोक्ता समिति बनाएर खातामा हालेपछि सम्झौता गर्ने खालको वातावरण बनाउन सकिन्छ कि, त्यो एउटा अप्सन पनि हुनसक्छ भनेर मैले यो कुरो जोड्न खोजेँ।
कस्तो भन्नुभयो तपाईँले?
जस्तै हामीले उपभोक्ता समिति एउटा योजना छ, त्यो योजना 10 लाखको योजना काम गर्नुपर्ने छ उपभोक्ता समितिले, त्यो डोर हाजिरी भर्ने होइन कि त्यसको साँच्ची नै योगदान चाहिँ उपभोक्ता समितिको कन्ट्रिब्युसन कति हो त भनेर हामीले जुन हिसाब निकालिदिन्छौँ नि त योजनाको किताब भर्ने बेलामा, त्यो अङ्क नै उहाँहरूले लिएर डिपोजिट गरेर मात्रै हामीले सम्झौता गरिदिने हो भने चाहिँ जनतालाई साँच्ची नै योजनाप्रतिको माया चाहिँ त्यसपछि हुन्थ्यो कि।
त्यसो गर्दा पनि अब कति त अब योजना उपभोक्ता समिति बनेको हुन्छ, बनिसकेपछि के गर्छन् अहिले त तपाईँको चाहिँ नि गाउँमा गयो भनेदेखि टाढो जानै पर्दैन, राजनीतिक रूपमा चाहिँ उपभोक्ता समिति बन्छन् हो नि, राजनीतिक रूपमै उपभोक्ता समिति बन्ने अनि राजनीतिक रूपमै तपाईँको चाहिँ नि सिमेन्ट बालुवादेखि लिएर सबै कुराहरू चाहिँ त्यो हार्डवेयरलाई भन्ने, लाने, काम गराउने, भुक्तानी लिने। अब त्यो चलन छ हेर्नुहोस्। व्यक्ति भुक्तानी भएन, त्यहाँ कामको गुणस्तर भएन भनेदेखि राजनीतिक दललाई गुहार्ने, ल मेरो भुक्तानी पाएन तपाईँले भनिदिनु पऱ्यो भन्ने पावर लगाउने। हेर्नुहोस् यहाँ यो काम किन काम गरेनस् भनेर त्यहाँको दलको नेताले पनि नभनिदिने, यहाँको जनप्रतिनिधि पनि नभनिदिने, भुक्तानी किन रोकियो मात्रै भन्छौँ कि होइन। त काम गुणस्तर छ कि छैन भनेर हामीले त्यहाँ हेर्दै हेर्दैनौँ। यो पैसा कहाँबाट आएको भन्दाखेरिमा जनताले यो पैसा हाम्रो हो भने जनताको दिमागमै छैन कि हामीले कर तिरेको पैसा हो भन्ने नै छैन। यो सरकारको पैसा, सरकारलाई कहाँबाट आउँछ त पैसा भन्दा हामीले कर तिरेर आउँछ। यो हाम्रो लागि विकासबाट आएको पैसा हो, यो यसलाई सदुपयोग गर्नुपर्छ। हामी कहाँ आएको विकास हो, यसलाई सदुपयोग गर्नुपर्छ, यसलाई गुणस्तर बनाउनुपर्छ। त्यो चेतना हामीले चाहिँ नि अझ पनि पढाउनुपर्छ। जस्तो
सुरुमा नै मैले त्यसको लागि चाहिँ सुरुमा नै उहाँहरूलाई पैसा जम्मा गरिदिन लगाइदिएको भए चाहिँ योजनाप्रति माया हुन्थ्यो कि भनेर भन्न खोजेको।
त्यो पैसा जम्मा गर्न लाए जे लाए पनि हुनेवाला केही पनि छैन। काम गर्ने भनेको गुणस्तर गर्ने भनेको गुणस्तर काम गराउने भनेको त्यो चाहिँ त्यो आफूले गराउनु नै हो। अहिले भनिने भनेदेखि इस्टिमेट एकदमै प्रफुल्ल रूपमा इस्टिमेट बनाएको हुन्छ। गुणस्तर काम गर्दाखेरि पनि त्यो एउटा उपभोक्ता समितिले राम्रै पैसा फाइदा निकाल्न सक्छ। 1-1.5 लाख रुपियाँ उसलाई हिँड्न ओर्न खर्च सबै निकाल्न सक्छ। पानी हामी कहाँ मेटेरियल नजिक छ, हाम्रो त जिल्ला दर रेट छ नि मेटेरियलको, त जिल्ला दर रेटले मेटेरियलको हामी चाहिँ नि त्यहाँ इस्टिमेट गराउँछौँ। पानी हामी कहाँ किन्नु पर्दैन, हामी पानी किन्न सक्दो चाहिँ नि उ गर्छौँ। हरेक कुराहरू हेर्ने हो भनेदेखि तपाईँको चाहिँ नि नजिकको कारणले ढुवानी कस्टहरू चाहिँ नि कम पर्ने कारणले पनि हामी कहाँ चाहिँ नि योजनाहरू सम्पन्न हुन्छन्, गुणस्तर बनाएरै हुन्छन्। तर यहाँ के भने 10 लाख रुपियाँ योजना छ भनेदेखि 4 लाख त फाइदा गर्ने भनेर दिमागै त्यही बनाएर चाहिँ नि तपाईँको काम गर्न थालेपछि अनि गुणस्तर तपाईँले कहाँबाट खोज्ने?
तपाईँले अनुगमनमा जाँदा त्यस्ता योजनाहरू पनि फेला पार्नु भएको छ?
कति फेला पारेछ, कति खेला पारेछ, कति रोकेका छौँ, कति के गरेका छौँ, गर्ने के त नि। अब कति योजनाहरू दोहोऱ्याएर काम गरेका छौँ, कति पैसा कटाएको छौँ।
म त धेरै त अहिले चाहिँ तपाईँको चाहिँ नि म त पैसै पनि कटाइदिन्छु। कति त चाहिँ तपाईँको चाहिँ त ग्राभेल नाप्दै राख्दिनँ म, बाटोमा यहाँ ग्राभेल गरे भने चाहिँ नाप्दै नाप्दिनँ। तपाईँ 10 नम्बर वडामा एउटा म सुरुकै फर्स्ट वर्ष योजना नाप्न गएको, ग्राभेल गरेको भनेको छ, यसो हेरेको त्यो पहिला जेसिबीले कर्कर कोतर्यो, ग्राभेल गरिसकेको ठाउँ अलिअलि मेटेरियल त बाँकी रहन्छ नि, त्यसलाई कोतर्ने अनि त्यहाँ रोलर लगाइदिएर अनि त्यहाँ ग्राभेल गरे भनेर भुक्तानी माग्न आएँ, त्यहीँ रोकिदिएको छु मैले त, यो ननाप भनेको छु। धेरै योजनाहरू त तपाईँको चाहिँ नि रोकेकै छन्। भुक्तानीहरूमा त समस्या छ, म त कटाएर मात्रै भुक्तानी दिनु भन्छु, अन्यथा मैले प्राविधिक इन्जिनियरहरूलाई पनि अन्यथा भयो भनेदेखि उजुरी गर्न चाहिँ म आफै जान्छु। मलाई यो गुणस्तरमा चाहिँ कम्प्रोमाइज नगर्नु भन्दा भन्दै पनि गुणस्तर अब आफै बसिरहन सकिँदैन।
नागरिकहरू त्यसमा आएर हेरिदिनु पर्यो, सक्रिय सहभागी भइदिनु पर्यो।
नागरिकहरू म गाउँमा जाँदाखेरि पनि मैले त कति ठाउँमा गएर नागरिकहरूलाई तल्लो घर माथिल्लो घरलाई जम्मा पारेर यो खालको काम गर्ने, यो गर्ने, यसरी गर्नुहोस्, यसरी भन्नुहोस्, सिमेन्ट यति हाल्ने, यति हाल्यो कि हालेन तपाईँ हेर्नुहोस्, म भन्छु। तपाईँ तल्लो माथिल्लो घरको मान्छेले सिमेन्ट बनाइरहँदाखेरिमा कति बोरा हाल्यो भनेर त्यति त निहालिदिनुहोस् न भन्छु म। तर त्यो निहालिरहेको पाइँदैन, हेर्नुहोस् पाइँदैन। त्यो अब त्यो साबेलले भर्ने हुन्छ। कति ठाउँमा जाँदाखेरिमा त के गरेको छ भने त्यो 9 नम्बरमा जाँदाखेरिमा आधी टिप जति बालुवामै चाहिँ तपाईँको त्यो मसला हालेर घोलिरहेको पनि भेटेको छु त्यो रोडमै। त्यो त्यतिखेर त्यो सबै चाहिँ नि क्यान्सल गराएर पनि गराएको छु।
नापेको अरू केही पनि छैन,
अब गर्न भ्याएसम्म सकेसम्म जाने जति सके गरेको छ, तर त्यति गर्दाखेरि पनि गुणस्तर जबसम्म मैले अघि भने नि यहाँको नागरिकलाई नागरिक आफैले चाहिँ नि स्वयं के गर्नु पर्यो भनेदेखि यो विकास हाम्रो लागि हो भन्ने कुराहरूमा चाहिँ उहाँहरूको दिमागमा पस्नु पर्यो र यो आएको पैसा हाम्रो हो भनेर भन्ने कुरामा दिमागमा पस्नु पर्यो।
अझै पनि हाम्रो पुगेको छैन,
त्यति पसेपछि चाहिँ त्यो चाहिँ उहाँहरूले चाहिँ यो आएको त्यसै आएको जस्तो गर्नुहुन्छ कि पैसा त उहाँहरूकै हो नि, यहाँको जनताको पैसा तपाईँ हाम्रै कर तिरेको पैसा त हो नि, यहाँको जनताले कर तिरेको पैसा त हो नि, दायित्व त सबैको हो होइन र? यहाँ पालिकामा आएर हामी जनप्रतिनिधि बन्यौँ अहिले कर्मचारी, यहाँबाट चाहिँ नि गएको जस्तो जनप्रतिनिधिले गरिदिनु पर्ने जस्तो त होइन नि। जनप्रतिनिधि त त्यो एउटा सिस्टमले आएको चिज भयो नि त, यहाँबाट जाने योजनाहरू पनि त सिस्टमले जाने हो नि त, त्यो छैन।
अपनत्व अझै भइरहेको छैन।
अब त लिनुहुन्न उहाँहरूले।
अब यो उपभोक्ता समितिकै कुरामा हामी छलफल गरिरहेछौँ। जस्तै हजुरले अघि भन्नुभयो कसले उधारो खोजिदिन सक्ने, डिजेल कसले भनिदिन सक्ने, मेसिन कसले भनिदिन सक्ने, सिमेन्ट बालु कसले भनिदिन सक्ने, गिटी रोडा अथवा त्यो छडहरू कसले भनिदिन सक्ने हिसाबले कसले गर्न सक्छ त्यसले मात्रै उपभोक्ता समितिको नेतृत्व लिनुपर्ने अवस्था चाहिँ तपाईँहरूले नै बनाइदिनु भयो अरे। त्यो चाहिँ तपाईँहरूले सुरुमा पैसा दिनुहुन्न, योजना चाहिँ सम्पन्न गरेर आइछ, त्यसपछि बिल अनुसारको पैसा दिन्छु भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यो हुँदाखेरि त 5-7 लाख 8-10 लाख पैसा नहुने मान्छे त उपभोक्ता समितिको नेतृत्व गर्नै नसक्ने भयो। गाउँमा सर्वसाधारण एउटा मान्छेले चाहिँ उपभोक्ता समितिमा बसेर म काम गर्छु, यसको नेतृत्व गर्छु, तपाईँले भने जस्तो गुणस्तरीय काम गर्छु भनेर भन्ने मान्छे पनि पाखा लाग्नुपर्ने अवस्था भयो, किनभने त्यसले उधारो पत्याउँदैन अरे। त्यो पनि समस्याको रूपमा त आइरहेछ नि पब्लिकमा।
यस्तो छ, तपाईँले भनेको त ठिक हो, पैसा पनि दिने चौमासी रूपमा फर्स्टमा काम गर्ने पैसा दिने, लगेर के गर्ने, काम नगर्ने समस्या, लगेर काम नगर्ने।
जस्तै ठेकदारहरूलाई मोबिलाइजेसनको पैसा दिनुहुन्छ तपाईँहरू,
अनि यहाँबाट उधारो नपाउने पनि होइन, लोकल यो एउटा लोकल बजार हो, हामीले उधारो पनि पाउँछौँ, सबैलाई उधारो पनि दिन्छन्, तर काम सम्पन्न भएपछि त्यो हार्डवेयरलाई पैसा नतिर्ने, काम सम्पन्न भएपछि त्यो डिजेल चाहिँ पम्पलाई पैसा नतिर्ने, काम सम्पन्न भएपछि त्यो मेटेरियल ल्याएको चाहिँ क्रसर ऊहरूलाई पैसा नतिर्ने, कसैलाई पैसा नतिर्ने, आएपछि चाहिँ गोजीमा हाल्ने हिँड्ने। दुई तिनवटा मुद्दा त त्यस्ता पनि परेका छन् यहाँको समितिमा। अनि कसले पत्याइदिन्छ नि? अनि तिनीहरू नै हो चाहिँ के गर्ने फेरि, हामीले चाहिँ पहिले पैसा चाहियो भन्ने। यहाँ उपभोक्ता समिति त कस्तो भयो भने ठेकेदार जस्तो भयो क्या, नाफा गर्नको लागि उपभोक्ता समिति बने जस्तो भयो।
उपभोक्ता समितिले अर्को ठेकदारलाई ठेक्कामा दिन्छ पेटीमा, अनि त्यसपछि म हजुरलाई अर्को म भनिदिन्छु।
अनि यहाँ त कस्तो छ भने अहिले यहाँ त अहिले कस्तो छ भनेदेखि अहिले म यसो हेर्छु, ठेकेदारलाई काम जिम्मा दिउँ, कहिले वर्षौँ कहिले लाउने हो ठेकान छैन। उयो तपाईँ 9 नम्बर हेर्नु न, त्यो धारे खोला चाहिँ तपाईँको उसमा 4 वर्ष हामी आउनुभन्दा अगाडिबाट ठेक्का खोलाको अहिलेसम्म त काम भएको छैन। त्यो कति वर्ष लाउने हो ठेकान छैन हेर्नुहोस्।
उपभोक्ता समितिलाई काम दियो, फेरि त्यही ठेकेदारलाई दिन्छ। उसले 1-1.5 लाख रुपियाँ पैसा लिने, मलाई 1.5 लाख रुपियाँ पैसा लिए अथवा 10 लाख रुपियाँ 20 लाख रुपियाँ पनि 3 लाख रुपियाँ पैसाले त चाहिँ त आफै काम गर भनेर दिन्छ। अनि गर्ने के हो र?
तपाईँहरूलाई त्यो कुरो पनि जानकारीमा छ
छ नि, कहाँको हो र भनेर तपाईँलाई जानकारी छ, हामीलाई जानकारी, सबैलाई जानकारी छ।
होइन? यहाँ बसेपछि चाहिँ तपाईँहरूदेखि लुकाएर काम गर्छन् कि भनेर हामीले त देखाएको छौँ।
जानकारी नभए चाहिँ कसलाई छ र के
उपभोक्ता समितिहरूको चेक चाहिँ ठेकदारको गोजीमा हुन्छ, पहिले स्ट्याम्प लाएर सिग्नेचर गरेर राखिसकेका हुन्छ, त्यो त हामीले धेरै देखाएको छौँ होइन।
लुकाउने
अब तपाईँहरूलाई पनि यो कुरो थाहा छ कि छैन भनेर मात्रै सोधेँ मैले।
किन नहुने? यहाँ सबै गर्ने के गर्ने, त्यही काम गर्ने। उपभोक्ता समिति बनाउने, योजनामा काम गर्ने, ठेकेदारलाई पैसा, ठेकेदारलाई काम जिम्मा दिने। आफैले काम गर्यो, केही त्यहाँ लोकलहरू भएर काम गर्यो, 8 10 10 15 जना मिलेर काम गर्यो भनेदेखि त हामी रोजीरोटी, मलाई जागिर दिएन, मलाई के दिएन, के दियो के दियो भन्न त पर्ने थिएन होला नि। तपाईँको यत्रो योजनाहरू अहिले त विकास त पैसा त टन्नै आएको छ त गाउँमा, नआएको र हिजो जस्तो त होइन नि त। सङ्घीयता आइसकेपछि त वडामा त पैसा कति छ्याल छ नि। पहिला पहिला 50 लाख रुपियाँ आएर एउटा गाविसमा, एउटा गाविसबाट 3टा वडा भएको छ अहिले।
गाविसमा
3टा वडाले तपाईँको बजेट बनायो भनेदेखि अहिले 4-5 करोडको बनाउँछ।
केवलपुरमा स्थानीय सरकार आउनुभन्दा अगाडि सामाजिक सुरक्षा सहितको सायद अन्तिम वर्षको बजेट 21-22 लाख रुपियाँको बजेट थियो। अहिले त्यो दुईवटा वडा बनाएको छ 9 र 10, त्यो कति पैसा छ तपाईँलाई थाहा छैन, सहभागिता भएन।
पोहोरको साल तपाईँको 10 करोड रुपियाँ पैसा थियो केवलपुरमा, पोहोरको साल योजना 10 करोड रुपियाँको चाहिँ योजनाहरू थिए।
त्यति गर्दा पनि मान्छेहरूले अझै यो चाहिँ हामीले नै गर्नुपर्छ, हाम्रै लागि हो, हाम्रै गाउँको लागि हो, हाम्रै पैसा आएको हो भन्ने चाहिँ।
कस्ता कस्ता भयो भने हामी नेपाली कस्ता भयो भने, युवाहरू पनि कस्ता भयो भने काम गर्न हामीलाई लाज भयो। त्यो विदेश गइसकेपछि चाहिँ बरु त्यहाँ भेडा चढाउँ, बाख्रा चराउँ, त्यो चाहिँ नि त्यहाँ गएर त्यो पिचमा साबेल हानु, त्यो चाहिँ लाज नहुने भयो। यहाँ चाहिँ हामी चाहिँ काम गर्न, आफ्नो घरको अगाडि काम गर्न पनि यहाँ 10वटा बाख्रा पालाएको छ भनेदेखि एक भारी घाँस काट्न पनि हामीलाई लाज भयो यहाँ। अनि त्यो आफ्नै चाहिँ घरको अगाडि आएको योजनाहरूमा आफैले बसेर त्यहाँ काम गर्दाखेरि पनि दिनमा 1000, 1500, 1200 त पर्थ्यो होला नि, त्यहाँ काम गर्न पनि लाज भयो। हामी के गर्ने, त्यहाँ काम गर्यो कस्तो गर्यो भनेर हेर्दा नि नहेर्ने। अनि फेरि के गर्ने भनेदेखि अनि के गर्यो यो सरकारले, यो जनप्रतिनिधिले के गर्यो, भोट हालेर के भयो मात्रै भन्ने। भोट हालेर के भयो, के गर्यो, केही पनि गरेको छैन, यो पार्टी यस्तो, यो खतम यस्तो, यो आफूले के गर्ने भनेर चाहिँ आफूले आफैले आफैलाई चाहिँ नि कहिले पनि चाहिँ त्यो समीक्षा नगर्ने भयो कि।
जस्तै यो हामी यसलाई अझै प्रभावकारी कसरी बनाउने भन्ने विषयमा को कुरो हो। जस्तै हामीले योजनाको प्राथमिकताका योजनाहरू पनि तपाईँहरूले तय गर्नुहुन्छ। यो वार्षिक कार्यक्रम, अघिल्लो वर्षको समीक्षा, आगामी योजनाहरूको काममा पनि कार्यक्रमहरूमा तपाईँहरूले त्यो तय गर्नुहोला होइन, प्रत्येक वर्ष हुँदै गरिरहेछ। उपभोक्ता समितिहरूलाई प्रपर किसिमको ओरिएन्टेसन भएन, उहाँहरूलाई कसरी काम गर्ने हो, के गुणस्तर हो, भुक्तानीको प्रक्रिया के हो, सुरुमा लगानी गर्नुपर्ने अवस्था के हो, यो जम्मै कुराहरू चाहिँ जानकारी दिएर उपभोक्ता समितिको अध्यक्ष, कोषाध्यक्ष, सचिवहरूलाई चाहिँ तपाईँहरूले लिएर आएर ओरिएन्टेसनको कार्यक्रमहरू त्यस्तो केही गर्नुभएको छ?
हामीले योजना बनाइसकेपछि जस्तो अब योजना बन्यो, उपभोक्ता समितिहरू बनिसकेपछि जब वडामा उपभोक्ता समिति बनेर दर्ता भएपछि हामीले वडाइमा के भन्छौँ भने त्यहाँ प्राविधिक इन्जिनियरलाई सबै चाहिँ नि उपभोक्ता समितिहरूका अध्यक्ष सचिवहरूलाई बोलाएर होइन, त्यहाँको अझ चाहिँ नि नजिकको कोही हुनुहुन्छ भनेदेखि जहाँ काम है त्यहाँको जनता पनि बोलाएर चाहिँ नि यो यो खालको काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ, यो टाइम यसो गर्नुपर्छ, सबै कुरा गराउनु भनेका छौँ। तर उहाँहरू उपस्थितै हुनुहुन्न। उहाँहरू के गर्नुहुन्छ, उपभोक्ता समिति बन्यो, बनिसकेपछि त्यहाँ कसैले कसैले भने अहिले टेर्दैन। हेर्नुहोस्, किन जाने त्यहाँ, यहाँ हाम्रै तरिकाले काम गर्ने नि भन्ने हुन्छ। अनि काम गर्न गयो, काम गर्न गएको ठाउँमा के गर्नुहुन्छ, बाल्ला झार्यो, त्यही बाल्लाको चाहिँ तपाईँ चाङमा गएर 4 बोरा सिमेन्ट हाल्यो, त्यहीँ घोल्न थाल्यो। खास यो सिमेन्ट घोल्ने भनेको बाहिर घोल्ने, हामीले चाहिँ नि मानव चाहिँ नि बाहिर त्यो मिक्सचरभन्दा बाहिर घोल्ने भनेदेखि एक बोराबाट सिमेन्ट घोल्न पाउँदैन। एकचोटिमा एक बोरा सिमेन्टको मात्रै हामीले मसला बनाउनुपर्छ, मिक्सचरमा 2 बोराको बनाउन सकिन्छ। तपाईँको त्यो नाप्ने पनि मापन भनेको चाहिँ तपाईँको हामी यहाँ चाहिँ केले मापन गर्छौँ भन्दाखेरिमा त्यो ऊ नै छैन, साबेलले अन्त कति साबेल कति के के भन्ने छ त्यसको चाहिँ त्यो एउटा त्यसको बाक्सा बनाएर त्यो बाक्साले चाहिँ मापन गर्नुपर्छ।
साबेलले कति साबेल हाल्ने भने
यहाँ त थुन्चेले मापन गरिन्छ। थुन्चे कत्रो कत्रो बनायो भने के थाहा होइन। तपाईँ घरमा थुन्चे ठुलो पनि बनाउनु मिल्छ, सानो सानो पनि बनाउनु मिल्छ नि, थुन्चेले मापन गर्ने होइन नि।
त्यो मापन गर्ने त तपाईँको त्यसको चाहिँ क्युफिट नापेर, यदि क्युफिट छ भनेपछि त्यो चिज बनाएर मात्रै माप्ने। हेर्नुहोस्, बाहिर गर्ने 20 बोराको सुद्धा बाहिर चाहिँ मसला बनाइन्छ
काम गर्न अझै धेरै काम गर्न बाँकी छ हामीले। मैले भने जस्तो उपभोक्ता समितिका पदाधिकारीहरूलाई त्यो बारेमा जानकारी गराउने गरी हामीले छुट्टै तालिम अथवा केही कार्यक्रमहरू चाहिँ गर्ने गरेका छैन,
भनेका छौँ, तर आइदिनुहुन्न।
फिल्डमै गएर भन्ने गर्नुभएको छ।
फिल्डमै एकवटा गरेर पनि भन्छौँ हामी, तपाईँले काम गर्ने यसरी भन्छौँ। सोधेको त हामी त्यहाँ त इन्जिनियर प्राविधिकहरू त काम गर्न सुरुभन्दा अगाडि नै गएको हुन्छन् र बेला बेलामा अनुगमन गएको हुन्छन्, सबै कुराहरू त त्यहाँ जानकारी भइरहेको छ। अझ बिचमै सबैमा होल्डमा लिएर आएर तपाईँको ओरिएन्टेसन पनि गराउने काम पनि गर्छौँ हामी, तर टेर दिँदैनन् के, नटेरेपछि के लाग्छ?
अब अर्को कुरो पनि म यसमा जोडिहाल्छु। हजुरहरूलाई धेरै कुरो थाहा छ, किनभने यहीँ बसेर यहीँ सबै समाजसित घुलमिल भएर तपाईँहरू यहीँ समाजको एउटा प्रतिनिधि जनताबाट निर्वाचित भएर पनि आउनु भएको छ। यो उपभोक्ता समिति गठन गर्दाखेरि चाहिँ कतिपय उपभोक्ता समिति वडा अध्यक्षहरूले घरमा गठन गरेर लिएर आएर अनि यो उपभोक्ता समिति बन्यो भन्नुहुन्छ अरे हो?
त्यो गलत कुरा हो। किन गलत हो भने त्यो त सूचना निकालिन्छ, सूचना ननिकालिकन उपभोक्ता समिति गठनै भाग गरेको छैन।
यो यस्तो चाहिँ भएको छैन हाम्रो पालिकामा,
फलानु ठाउँमा आज चाहिँ नि उपभोक्ता समिति फलानु चौतारामा जम्मा भएर बनाउने, फलानु स्कुलमा जम्मा भएर बनाउने, फलानु टोलमा जम्मा भएर बनाउने भनेर त पहिल्यै सूचना निकालेको हुन्छ नि त वडा वडाले त
त्यो चाहिँ छैन हाम्रोमा भन्ने तपाईँलाई।
निकालेको छ, त्यो छैन, निकालेको छ, त्यही टोलमै बनेको छ उपभोक्ता समिति, त्यही टोलमै चाहिँ ऊ बनेको छ। अब चाहिँ कहाँ घरमा बनाउने हो र? त्यो त घरमा बनाएर त्यस्तो त खै मैले देख्दैन
कतिपय वडा अध्यक्षहरूको ब्यागमा चाहिँ उपभोक्ता समितिको फाइल र चेकबुक पनि हुन्छ अरे,
यो कुरा, खै त्यो चाहिँ थाहा भएन है। त्यो चाहिँ अब चाहिँ त्यो उपभोक्ता समितिको त उपभोक्ता समितिसितै हुन्छ नि त फाइलहरू त,
तर वडा अध्यक्षको ब्यागमा हुन्छ अरे भनेर भन्छन्।
प्राविधिकसित होला त्यो चाहिँ तपाईँको चाहिँ उपभोक्ता समितिहरूको चाहिँ तपाईँको फाइलहरू त्यो त अनुगमन गर्ने बेला बेलामा के के काम गर्नुपर्छ भनी दिएको सबै त चाहिँ नि हाम्रो यहाँ चाहिँ उसमा होला होइन, पूर्वाधार शाखामा होला अथवा चाहिँ नि उसमा होला,
मैले भनेको त्यसको कन्ट्रोल चाहिँ वडा अध्यक्षसित हुन्छ अरे। धेरैवटा उपभोक्ता समितिको धेरैवटा वडा अध्यक्षहरूसित चाहिँ अहिले त्यसरी उहाँहरूले चाहिँ उपभोक्ता समितिलाई सिग्नेचर गराउँदै चेकहरू समेत वडा अध्यक्षको ब्यागमा भेटिन्छ भनेर भन्छन् मान्छेहरूले।
खोइ त्यो थाहा भएन, त्यो त्यहाँसम्म त्यो चाहिँ थाहा भएन।
हजुर सोध्नु होला कार्यपालिकाको बैठकमा यसो प्रसङ्ग मिल्यो भनेदेखि चाहिँ
त्यसरी चाहिँ नि गरेको जस्तो चाहिँ मलाई अध्यक्ष, किनकि त्यहाँ बेला बेलामा चाहिँ निरीक्षणहरू त वडा अध्यक्षहरू वडा सदस्यहरू त गइरहनुहुन्छ, किनकि उहाँहरूको दायित्व पनि हो त्यो चाहिँ, किनकि जनताबाट निर्वाचित भएर आइसकेपछि त योजनाहरू कस्ता बने, त्यहाँ गुणस्तर बने कि बनेनन्, के छ कस्तो छ अवस्था के छ भनेर बेला बेलामा चेक गर्न जानु त
त्यो त जस्तै वडा स्तरीय अनुगमन समिति पनि उहाँहरूको वडा अध्यक्षको नेतृत्वमा हुन्छ।
उहाँहरू नै हो। अब तपाईँको चाहिँ नि पालिकाको होलमा पालिकाको चाहिँ नि अनुगमन समितिको संयोजक म भएँ भने वडा अध्यक्ष चाहिँ नि वडाको चाहिँ नि संयोजक वडा अध्यक्ष नै हो। 5 लाखभन्दा तल चाहिँ वडा अध्यक्ष आफैले चाहिँ नि अनुगमन गरेर त्यसको चाहिँ नि फाइलहरू चाहिँ नि एस्टिमेट बनाएर चाहिँ पठाउनुहुन्छ। अब अरू त्यसमै पनि 5 लाखभन्दा तल उहाँले गर्नुहुन्छ, फेरि यहाँको पालिकाकोले गर्न नपाउने भन्ने कुरा होइन, त्यहाँ उजुरी पऱ्यो अथवा केही पऱ्यो भनेदेखि हामी आफै पनि जान्छौँ, चाहे त्यो 1 लाखमै किन नहोस्।
अघिल्लो वर्ष चाहिँ तपाईँहरूले पोखरामा सायद 2 दिवसीय कार्यक्रम पनि गर्नुभएको थियो। हाम्रो पूर्वाधार विकासमा संलग्न जो जो इन्जिनियरहरू हुनुहुन्छ, जो जो प्राविधिकहरू हुनुहुन्छ, उहाँहरू जनप्रतिनिधिहरू सबैजना भएर त्यो कार्यक्रमपछि हाम्रो योजना कार्यान्वयनको प्रभावकारिता चाहिँ कतिको बढेको महसुस गर्नुभयो?
यही त्यो धेरै बढेको छ, हामीले धेरै त्यहाँबाट धेरै ज्ञान लिएको छौँ। त्यो अलि अगाडि नै लिनु पर्थ्यो, त्यो लिन पनि अलिक ढिलै भइसकेको थियो। अझ पनि हामी यसपालि पनि केही 2 दिन चाहिँ हामी चाहिँ सिकाइ क्लास लिने कि भन्ने छ। धेरै कुराहरू हामीलाई ज्ञान थिएन। हामी त के भन्थ्यौँ भनेदेखि हामी रड नराखिकन ढलान गर्न हुँदैन भन्थ्यौँ, सोलिङ नगरिकन ढलान गर्न हुँदैन भन्थ्यौँ। आखिरीमा सोलिङ त्यो रड नराखिकन ढलान गर्न मिलिरहेछ, त्यो सोलिङ पनि गर्न पनि रहन्छ। त्यसलाई चाहिँ पहिला चाहिँ नि त्यो कम्प्याक्ट गरेर, त्यो माटोलाई कम्प्याक्ट गरेर त्यहाँ माथि 4 इन्ची चाहिँ नि त्यो सब बेस हालेर त्यसलाई कम्प्याक्ट गरेर माथि ढलान गरिदिएपछि त मजाको चाहिँ तपाईँको त्यो बलियो रहेछ। अहिले चाहिँ नि अहिले सडकमा हेर्नुहुन्छ तपाईँले त्यही गरिरहेको छ, सडकमा पनि रड छैन नि, बैरिनीमा तपाईँको ढलान गरेको छ, त्यहाँ रड छैन, जोर्नी जोर्नीमा मात्रै रडहरू छन् त्यो राखेको। त्योहरू भएकोदेखि अर्को कुरो चाहिँ नि तपाईँको चाहिँ नि हामीले वालहरूमा काम गर्दाखेरिमा कत्रो ढुङ्गा हाल्ने के गर्ने होइन, कतिसम्मको चाहिँ नि ऊ बनाउने, र त्यसलाई चाहिँ कसरी मिस त्यो सिमेन्ट घोल्नेदेखि लिएर गएर हरेक कुराहरू र प्रविधि अनुसारको चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ प्रविधिको विकास अनुसारको चाहिँ धेरै कुराहरू हामीले त्यहाँबाट ज्ञान लिएर आएर हामीले कार्यान्वयन गर्न खोजिरहेका छौँ। तर यहाँको चाहिँ उही
प्रभावकारी भएको थियो तपाईँहरूको त्यो कार्यक्रम चाहिँ?
प्रभावकारी एकदमै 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 प्रभावकारी भएको थियो।
यो वर्ष पनि हामीले योजनाहरू छनौट गरिसकेका छौँ, वडाबाट योजना आइसकेको छ, तपाईँहरूले विनियोजन विधेयक पनि पारित भइसकेको छ, तपाईँले आफैले पनि पेस गर्नुभयो, सभामा पारित भइसक्यो सर्वसम्मतिले। अर्को वर्षको हामीले योजनाहरू कस्ता कस्ता योजनालाई प्राथमिकता दिएको छौँ?
यसपालि त अब मैले देखेको ठुला योजनाहरू हाम्रो छैनन्, किनकि हामीसित बजेट पनि भएन। हामीले यसपालि सिलिङ पठाउँदाखेरि वडालाई जम्मा 60 लाखको सिलिङ पठाएको थियौँ। 60 लाखको सिलिङमा हाम्रो चाहिँ नि अब काम गर्ने तरिका तपाईँलाई थाहा छ, बजेटहरू छरेर गर्ने यो विगतदेखिकै अलिकति परम्परा हाम्रो, त्यसलाई त्योबाट चाहिँ नि हामी उम्किन खोज्दाखेरि पनि उम्किनै नसक्ने हेर्नुहोस् होइन। अब ठुला योजनाहरू त्यस्तो छैनन्। अब अरू हिजोको योजनाहरू त निरन्तरता छन्, निरन्तर छन्। त्यो योजनाहरू निरन्तर गर्दाखेरि पनि यसपालिको चाहिँ योजनाहरू र त्यो गर्दाखेरि अब कामहरू चाहिँ अब ठिकै हुन्छन्।
जीविकासित जोडिएका योजनाहरू चाहिँ कति के छन् यसपालि? तपाईँले हरेक वर्ष चाहिँ पूर्वाधारको विकास, पूर्वाधार चाहिँ विकासको लागि पूर्वाधार हो भनेर तपाईँले त्यो तरिकाले वकालत गरिरहनु भएको छ। अब साँच्चै नै विकासलाई पुर्याउनको लागि चाहिँ मान्छेको जनजीविकासित हातमुखसित जोड्नको लागि त्यसलाई अझ सहज बनाउनको लागि चाहिँ हामीले कस्ता योजनाहरू लिएर आएको छ यसपालि?
यस्तो अब त हामीले त अहिलेसम्म चाहिँ कुरा गऱ्यौँ, हामीले पूर्वाधारकै विषयमा कुरा गऱ्यौँ, योजनाहरू बनेका गुणस्तरको हिसाबमा कुरा गऱ्यौँ, पूर्वाधारको हिसाबमा कुरा गऱ्यौँ, उपभोक्ता समिति ठेकेदारको विषयमा हामी यतापट्टि गएर कुरा गऱ्यौँ। अब मैले भन्न खोजेको चाहिँ अब विकास पूर्वाधार मात्रै विकासै होइन भन्ने चाहिँ होइन, विकास त हो।
विकासको पूर्वाधार हो त्यो, विकास गर्नको लागि चाहिने आधारहरू हुन्, पूर्व आधारहरू भनेर भन्ने कुरो हो नि त त्यो त।
त्यो चाहिँ हामी चाहिँ अहिले अल्झिरहेको चाहिँ के छ भनेदेखि मेन विकास हाम्रो एउटा हामी सर्वसाधारणलाई साँच्चै नै सर्वसाधारणको परिवर्तन गराउने खालको विकास चाहिँ नि शिक्षा, स्वास्थ्य, उत्पादन, कृषि नै हो। हामीले बढी प्राथमिकता चाहिँ हामीले उत्पादनमै जोड दिनुपर्छ, कृषिमै जोड दिनुपर्छ भन्ने मेरो चाहिँ जोड चाहिँ त्यहाँ हो।
यसपालि छ कृषिका कार्यक्रमहरू,
यसपालि अब कृषिको कार्यक्रमहरू छ, निरन्तरतामा आउने कार्यक्रमहरू जस्ताको तस्तै उस्तै उस्तै छ। यसपालि चाहिँ मैले चाहिँ यो निर्वाहमुखी कृषि पेसाबाट सामूहिक कृषि गराउन सक्छु कि भनेर चाहिँ नि समूहहरू लगभग 20-22वटा जति समूह बनेका छन् सामूहिक खेतीको लागि। त्यसको लागि भनेर बजेट पनि विनियोजित पनि गरेको छु, 1-1.5 करोड रुपियाँ, 1.5 करोड जति त्यो खालको शीर्षकमा 1 करोड चाहिँ बजेट विनियोजित भएको छ जस्तो लागेको छ। त्यसको लागि सामूहिक खेती गर्ने किसानलाई चाहिँ नि हामीले सबै चिजहरू अनुदान दिने, अनुदान पनि 50% अनुदान, ट्र्याक्टर पनि 50% अनुदान, उहाँहरूको मागको आधारमा बिउ बिजनदेखि लिएर गएर तपाईँको औजारदेखि लिएर टडेलदेखि लिएर गएर सबै कुराहरूमा। तर खेती सामूहिक गर्नु पर्यो, सबैले खेतीमा एकरूपता आउनु पर्यो र सबै चिजहरू चाहिँ 50% अनुदानमा पायो। तर सामूहिक खेती भनेको अलिकति हाम्रो चाहिँ बुझाइ कमी छ हामी, किनकि एउटा हाम्रो 5 रोपनी बारी भयो भनेदेखि हामीले एउटा अलिकति 1 रोपनीमा चाहिँ चिप्ले भिन्डी लाउने, 1 रोपनीमा करेला लाउने, त्यसरी लगाउँछौँ हामी। अब उहाँहरूले चाहिँ सामूहिक खेती भने सबै मिलेर गर्ने होला, त्यो होइन। फेरि आफ्नो जमिन चाहिँ आफैले गर्ने हो, कसैको 2 रोपनी होला, कसैको 5 रोपनी होला, कसैको 20 रोपनी होला। त्यो खेती गर्दाखेरिमा चाहिँ नि सल्लाह गरेर गर्ने
त्यसको कार्यविधि बनाइसक्नु भएको छ तपाईँहरूले?
बनाइसकेको छ, त्यसो कार्यविधि बनाइसकेको छ, कार्यान्वयनमा आउँछ।
यो वर्षबाट कार्यान्वयन आउँछ।
लगभग माग पनि किसानहरूको माग यो खालको खेती गर्ने भनेर, यो खालको उ गर्ने भनेर माग पनि आइसकेको छ। अब हाम्रो बजेट पास हुनासाथै उहाँहरूको मागको आधारमा हामी बिउ बिजनलाई 50% उहाँहरूले किनेर लिएर आउनुहुन्छ। हाम्रो दर रेट हुन्छ यहाँ बिउ बिजन हरेक सबै कुराको, त्यो दरमा चाहिँ हामी उहाँहरूलाई 50% दिन्छौँ। जस्तो मकैको हाम्रो दर रेट 700 रुपियाँ, मकैको बिउको दर रेट 700 रुपियाँ भयो भने उहाँले मैले 1000 रुपियाँमा किनेर लिएर आएँ, मलाई 500 रुपियाँ दिनुहोस् भनेर चाहिँ पाइँदैन, 700 रुपियाँ नै हुन्छ। किनकि त्यो हाम्रो दर रेट चाहिँ भन्दा हामीले बढाएर दिन मिल्दैन। उहाँहरूले 1 किलो मकै किनेर ल्याउनु भने 350 रुपियाँ उहाँहरूले भुक्तानी पाउनुहुन्छ,
अर्को वर्ष हामीले यो यसै गरी अर्को साउनमा हामीले कुराकानी गर्दा केही न केही बिचमा नि धेरै कुरा त गरि नै हाल्छौँ हामीले।
350।
मानौँ यो 12 महिनापछि कुराकानी गर्दा चाहिँ हामीले यो वर्ष 81-82 को लागि राखेका योजनाहरूमध्ये यो योजनाहरूले चाहिँ जनजीविकासित छोयो, मान्छेहरूको जीवनयापनसित छोयो भनेर भन्ने योजनाहरू चाहिँ थुप्रै आउँछ। त्यो परिवर्तन चाहिँ केही न केही देखिन्छ भन्ने आशा छ तपाईँलाई?
होइन, अहिले हाम्रो कार्यपालिका बैठकमा हामी छलफल पनि गर्छौँ, कुरा पनि हुन्छ। हामी यो जुन पूर्वाधारमा नहालिकन जनतालाई यदि जीविका उत्पादनमा जोड्ने हो भनेदेखि हामी प्रशस्तै लगानी गर्ने भनेर हाम्रा जनप्रतिनिधि, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सबै हामी लागेका छौँ यो विषयमा चाहिँ। हामीले दुधमा पनि 3 रुपियाँ अहिले चाहिँ नि अनुदान दिने, तपाईँले चाहिँ नि हामीले चाहिँ नि त्यो छुट्याउँ, बजेट पनि छुट्याएको छौँ। दुधमा 3 रुपियाँ त दिने, सबैलाई चाहिँ नदिने, त्यो डिडिसीमा दिनेले चाहिँ दिने, किनकि हामीसित सङ्कलन केन्द्र भएन नि त। सङ्कलन केन्द्र नभएको कारणले डिडिसीमा दिनेलाई 3 रुपियाँ दिने,
प्रविधिमा गएर तथ्याङ्क राख्न सकेका किसानहरूलाई दिने।
सबैले डिडिसीमा दुध दिने हो भने सबैले पाउनुभयो। तर हाम्रो चाहिँ नि सङ्कलन केन्द्र गइरहँदाखेरि पनि अहिले कति त बजारमा लाने, बजारमा लैसकेपछि पनि त्यो अब 1 लिटर दुधमा 3 लिटर पानी हालेर लगे नि भयो, 2 लिटर पानी हालेर लग्यो, सबै त्यो हेर्ने भने त एक्ज्याक्टली तपाईँको चाहिँ डाटा त आउँदैन नि। तपाईँको चाहिँ कति चाहिँ नि सङ्कलन केन्द्र सहकारीहरूले के पनि गरिन्छन् भने 2 लिटर दुध ल्याउँछ भने 5 लिटर लेखिदिने होइन, जसको त 5 लिटर क्षमतै छैन। यानि डिडिसीमा ल्याएको डाटामा त्यो डाटामा चाहिँ 3 रुपियाँ दिने। हाम्रो सङ्कलन केन्द्रहरू चुस्त दुरुस्त नभएको कारणले गर्दाखेरिमा 3 रुपियाँ दिने भनेर हामीले यसपालि बजेट छुट्याएको पनि छौँ दुधमा। त्यसलाई अझ बढाएर हामी 5 रुपियाँ पनि गर्छौँ। अरू कुरा रह्यो, हामी कृषिमा काम गरिरहँदाखेरिमा, उत्पादनमा काम गरिरहँदाखेरिमा राज्यले पनि दुई चारवटा कुराहरूमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। एउटा कुरो के छ भनेदेखि हाम्रो खेती गर्ने तरिकालाई अलिकति बदल्नुपर्ने छ। हाम्रो पुरानै तरिका भयो खेती गर्ने तरिका, यो खेती गर्ने तरिकालाई अलिकति बदल्ने, अन्त यसलाई चाहिँ नि व्यवसायिक रूपमा चाहिँ अगाडि बढाउने र यसको चाहिँ बजारीकरणलाई चाहिँ हामीले अलिक ख्याल गर्नुपर्ने हुन्छ। र यसको चाहिँ नि दर रेटमा पनि एकरूपता हुनु पर्यो। जस्तो आजै 5 दिन अगाडि गोलीभेडाको रेट 10 रुपियाँ छ भने 5 दिन पछाडि 1 रुपियाँमा झर्ने, त्यो चाहिँ त्यो दर रेट चाहिँ भयो होइन। कमसेकम गोलीभेडाको रेट यति भनेर तोक्न त राज्यले सक्छ नि।
हामीले जस्तै स्थानीय तहले त्यो गर्न सक्ने अवस्था हजुरले देख्नु भएको छ। यो कतिपय पालिकाहरूले चाहिँ न्यूनतम समर्थन मूल्य पनि तोकिसकेका छन् होइन। हजुरले जस्तै दुध उत्पादनमा अनुदानको कुरा गर्नुभयो, उत्पादन पछिको अनुदानको कुरा भयो, न्यूनतम समर्थन मूल्यको विषयमा पनि तपाईँहरूको छलफल चलिरहेछ।
छलफल चलिराखेको छ, अब कसरी गर्ने भन्ने नै छ। हामीले अब समग्रमा एकदमै न्यून भाव आएको बेलामा चाहिँ किसानहरू मर्कामा परेको बेलामा चाहिँ त्यसमा चाहिँ अनुदान दिने भनेर हामी छलफलमा छौँ, तर कुन तरिकाले दिने होइन, त्यसको चाहिँ अब अलिक छलफल गरेर नै गर्नुपर्छ भन्ने पनि छ। त्यसबाट पनि दिन मिल्ने चाहिँ हामीले कार्यविधि चाहिँ बनाएको छौँ, दिन मिल्छ। हामीले त्यही शीर्षकमा भनेर ठ्याक्कै त्यसैमा बजेट चाहिँ छुट्याएको छैनौँ। हामीले सामूहिक खेतीका चाहिँ किसानहरूलाई चाहिँ नि त्यही जुन 1 करोड रुपियाँ पैसा राखेको छ त्यसैबाट दिन मिल्छ। फेरि 1 करोड रुपियाँ पैसाले के हुन्छ भनेर तपाईँहरू भन्नुहोला, यो सुरुको चरण हो होइन, यसलाई हामी 10 करोड रुपियाँ पुर्याउन पनि सक्छौँ, तर काममा चाहिँ काम गरेको चाहिँ हुनु पर्यो। अरू कुरो के छ भनेदेखि फेरि हामी बजारीकरण गरिरहँदाखेरि पनि हामी यहाँ के उत्पादन हुन्छ र के गर्ने भनेर चाहिँ हामीले चाहिँ अलिकति त्यो यो निर्वाहमुखी चाहिँ नि उत्पादन हुनाले चाहिँ अलिक गाह्रो हुँदो रहेछ। जस्तो हामी यहाँ 20 टन गोलीभेडा उत्पादन गर्छौँ भनिसकेपछि हाम्रो दायित्व के हुन्छ भने त्यो 20 टन गोलीभेडा चाहिँ हामीले बजारीकरण गर्न पर्यो भनेपछि हामीले उद्योग खोज्न पर्यो कि भने व्यापारीहरू खोज्नु पर्यो होइन, त्यो खालको चाहिँ तपाईँको चाहिँ काम गर्नुपर्ने अब त्यो छैन। अब यसपालि नै मैले चाहिँ नि एउटा किसान चाहिँ नि एप बनाउन भनेर 10 लाख रुपियाँ पैसा पनि छुट्याएको छु। त्यो हामी त्यो बनाउँदैछौँ होइन। त्यसमा चाहिँ अब हामीले बजारदेखि लिएर गएर सबै त्यो हामीले त्यो एप बनाएपछि हामी किसानहरूलाई सबैको त्यो मोबाइल त्यो चाहिँ हामी सदा जोडिदिन्छौँ। जोडिसकेपछि उहाँहरूले घरै बसेर बिउ बिजन मगाउन सक्नुहुन्छ, घरै बसेर तपाईँको चाहिँ बजारदेखि खोज्नेदेखि घरै दर रेटहरू घरै बसेर हेर्नुहुन्छ, सबै गर्नुहुन्छ होइन। उहाँहरूको चाहिँ विभिन्न चाहिँ उ गर्नुहुन्छ। त्यो किसान एप चाहिँ हामी यसपालि बनाउँछौँ, 10 लाख रुपियाँ पैसा त्यसलाई छुट्याएको छौँ। त्यो बनाइसकेपछि पनि धेरै कुराहरू त सहज होला, काम गर्ने तरिकादेखि लिएर गएर कसरी गर्नुपर्छ भन्ने कुराहरू, विदेशमा कसरी गर्दो रहेछन् भन्ने कुराहरू सबै त्यहीभित्र आउँछ।
अन्त
तपाईँ उत्साही हुनुहुन्छ,
हजुर
उत्साही हुनुहुन्छ यसपालि बजेट कार्यान्वयन गर्न सकिन्छ, हामी केही नतिजा राम्रो आउँछ भन्ने विषयमा।
उत्साहित हुनु पर्यो नि, तपाईँ हुनुहुन्न र? हामी सबै हुनु पर्यो नि, नतिजा ल्याउनुपर्छ। तपाईँ पनि लाग्नुपर्छ, हामी सबै लाग्नुपर्छ नि, होइन? लाग्नु परेन र? त्यो पनि दायित्व तपाईँको पनि हो, मेरो पनि हो, सबैको हो। यहाँको किसानलाई हामी चाहिँ नि उत्पादनमा जोड्ने
होइन, नेतृत्व गर्ने नेतृत्वकर्ताकै उत्साह कम भयो भने सर्वसाधारण नागरिकमा उत्साह चाहिँ घट्न सक्छ।
होइन, हरेस खानु हुँदैन। यसपालि भएन भनेर हरेस खानु हुँदैन, यो लागिरहने कुरा हो। तपाईँको हामीले चाहिँ जिरोबाट चाहिँ सुरु गरेपछि त एकैचोटि हामी कहाँ 100मा पुग्छौँ त नि। जिरोबाट 5 होला, 5बाट 10 होला, 10बाट 20 होला। केही नबुझेका किसानहरूले चाहिँ नि ए यस्तै रहेछ भनेर उहाँहरू पनि ब्याग हुनु होला, उहाँहरूलाई फेरि सम्झाएर फेरि त्यहाँ ल्याउनुपर्छ। यो गरिराख्ने कुरा हो, हेर्नुहोस्, यो गरिराख्ने कुरा हो। दायित्व के त सरकारको दायित्व के त? दायित्व नि यही नै हो नि सरकारको। यहाँका जनतालाई चाहिँ तपाईँ जीविका उत्पादनमा जोड्ने होइन र, जनतालाई सक्षम बनाउने होइन र, शिक्षा स्वास्थ्यमा जनतालाई जोड्ने होइन र, यहाँको विकासमा जनतालाई जोड्ने हो नि त। अरू के हो त नि काम? जनप्रतिनिधिको काम के हो त नि? होइन, तपाईँहरू पत्रकारको काम पनि के हो त नि? नराम्रो चिजलाई चाहिँ नि उजागर गर्ने, किसानहरूलाई यहाँ जोड्नु भन्ने तपाईँहरूको दायित्व, हाम्रो जतिको दायित्व तपाईँहरूको पनि त्यत्तिकै दायित्व हुन्छ नि। तपाईँहरूले अझ फिल्डमा गएर किसान घर घरमा गएर त्यहाँभित्रको सबै कुराहरू अझ उ गर्न सक्नुहुन्छ। हाम्रोभन्दा नि अझ तपाईँहरूको चाहिँ बढी दायित्व हुन्छ जस्तो लाग्छ। सचेत गराउनु,
थाक्रेको भविष्य उज्जवल देख्नुहुन्छ तपाईँले यो तरिकाले काम गरिरहँदाखेरि
देशकै भविष्य उज्जवल देख्नु पऱ्यो नि, थाक्रेको मात्रै भएन।
त होइन? हजुरले चाहिँ जस्तै दुईवटा बजेट लिएर आइसक्नु भएको छ तपाईँले, यो तेस्रो वर्षको बजेट लिएर आउनुभयो।
त्यो हुनुपर्छ, किनकि तपाईँको चाहिँ नि त हरेस खानु हुँदैन। यहाँ यस्तो भएन, त्यो भएन, त्यो भएन भन्ने कुरा होइन। हामीलाई चाहिँ नि गलतलाई हामीले चाहिँ नि त्यसलाई सचेत गराउँदै त्यो बिस्तारै लिएर आउनुपर्छ। हेर्नुहोस्, हामीले पहिलाको भन्दा पूर्वाधारमा कति सचेत गराइसक्यो नि अहिले। हामीले चाहिँ तपाईँको चाहिँ नि अहिले चाहिँ तपाईँको पहिलाको जस्तो हामी चाहिँ नि सडकहरू हेर्नुहुन्छ भनेदेखि तपाईँको ग्राभेल, पहिला ग्राभेल गर्ने त्यत्तिकै छोड्ने, अहिले ग्राभेल गरेपछि कमसेकम रोलर लाउनै पर्छ। मैले भनेको छु, अझ रोलर लाउनुभन्दा पहिल्यै, ग्राभेल गर्नुभन्दा पहिल्यै रोलर लाउनुपर्छ। मैले भुक्तानी पैसै कटाइदिएको छु, पैसा कटाइदिएको छु। यसपालिसम्म चाहिँ मैले ऊ भने अबको वर्षबाट जुन मेटेरियल ग्राभेलको मेटेरियल चाहिँ त्यो सब बेसको मेटेरियल सब बेस जस्तो हुनु पऱ्यो। त्यो ठुलो ढुङ्गा यत्रो ढुङ्गा हालेर सब बेस भनिँदैन त्यसलाई। त्यसको साइज भनेको 60-70 mm सम्मको हुनु पऱ्यो, अन्यथा भुक्तानी पाइँदैन। मैले त पहिला कटाउने मात्रै सिस्टम थियो, यति पर्सेन्ट कटाउने भन्ने मात्रै, त्यो कटाउने मात्रै त तपाईँको चाहिँ गुणस्तरहीन भयो भने त त्यो पुरै चाहिँ तपाईँ खराबी भयो नि। अब भुक्तानी नै पाउँदैन भनेर चाहिँ मैले चाहिँ त्यहाँको चाहिँ नि वडा अध्यक्षदेखि लिएर गएर त्यो उपभोक्ता समिति सबैलाई सचेत गराउँदै गएको छु, होइन, सचेत गराउँदै गएको छु। त्यो हुन्छ। अब तपाईँलाई भनौँ, म सुरुको वर्ष म चाहिँ नि फर्स्ट आएको, म जेठको तपाईँको 23 गते शपथ खाइयो, जेठको 27 गते शपथ खाइयो, 23 गते, 26 गते कार्यपालिका बैठक थियो, सायद 25-26 मा होला। एउटा फोन आयो। फोन के आयो भने अनुगमन गर्ने संयोजक चाहिँ नि उपाध्यक्ष हो। त्यहाँ गएर अनुगमन गरेपछि चाहिँ त्यो भुक्तानी पाउने। एउटा फोन यस्तो आयो कि बिहान लगभग सबेरै छ, मेरो वाल लगाएको वाल लड्न लागिसक्यो, छिटो आएर अनुगमन गरिदिनु पऱ्यो, भुक्तानी दिनु पऱ्यो भनी आयो। फर्स्ट फोन क्या मैले त्यो खालको पूर्वाधार निर्माण हुँदै थियो। अनि म आफै लगभग लगभग आधी घन्टा त म सोचेरै बसेँ कि लड्न लागिसकेको वाललाई अनुगमन कसरी, भुक्तानी दिनु कसरी भन्ने। त्यसपछि म गएन, अनुगमनै पनि गएन। त्यो जहाँ भने त्यहाँ गएन, अन्त चाहिँ गएँ, जहाँ भने त्यहाँ गएँ। त्यो वाल लड्यो पनि, लड्यो, पछि त्यो बनाएर मात्रै पछि भुक्तानी भयो। तपाईँको यस्ता खालका पूर्वाधार अहिले त धेरै करेक्सन भएको छ। तपाईँको पहिला त त्यो यो त चारजनाले उचालेर त्यो वालमा चाहिँ ढुङ्गा हाल्ने चलन थियो, त्यसलाई पनि अहिले चाहिँ तपाईँको कमसेकम एकजनाले उचाल्न सक्ने ढुङ्गा मात्रै वालमा हाल्नुपर्छ भनेर। तपाईँको अझ यो पलमवालाहरूको तपाईँले देख्नुभयो कति त उनै भयो। मैले चाहिँ पलमवालाहरू रोकिदिएको पनि छु, कामै रोकिदिएको पनि छु। त बिस्तारै हुन्छ कि यो सचेत गराउने भनेको बिस्तारै हुन्छ। आजै आउन साथै हामी पनि देव भगवान् होइन, कहाँबाट को ग्रहबाट आएको होइन, आजको आजै सबै सुधार गरेर जान त कहाँ सकिन्छ। जुन एउटा चाहिँ सिस्टमबाट आएको चाहिँ नि एउटा ट्रेन छ, त्यो ऊ छ, दिमागमा छ।
100% सबै सुध्रिन्छ भन्ने चाहिँ
बिस्तारै हुँदै जान्छ भन्ने कुरा हामी आशावादी।
गाह्रो हुन्छ, बिस्तारै हुन्छ। हुनु सबैजनाले चाहिँ लाग्नु पऱ्यो। तपाईँ हामी सबै हामी सकारात्मक सोच मात्रै लिएर अगाडि बढौँ न, नकारात्मकलाई चाहिँ हामी फालिदिउँ। हामी सकारात्मक सोच लिने कि नलिने भन्ने कुराहरूमा चाहिँ हामी जानु पऱ्यो। हेर्नुहोस्, हामी दलभित्र हेरेर राजनीतिक रूपमा गयो भनेदेखि नि हामी सफल हुँदैनौँ, देशै सफल हुँदैन। फेरि तपाईँ मात्रै जनप्रतिनिधि मात्रै होइन, पत्रकार मात्रै होइन, यहाँका चाहिँ नि अरू निकायहरू मात्रै होइन, देशै सफल हुँदैन। यहाँ कर्मचारी पनि कोही सफल हुँदैन, हेर्नुहोस्, देशै विफल हुन्छ। हामीले राजनीतिक रूपमा चाहिँ नि राजनीतिक रूपमा न्याय दिन थाल्यौँ, राजनीतिक रूपमा तपाईँको चाहिँ नि यहाँका चाहिँ नि पूर्वाधारहरू, यहाँका विकासहरूलाई हामीले अगाडि बढायो भने हाम्रो अवस्था के हुन्छ तपाईँ भन्नु त? हामीले सबै कुराहरू गलत कुराहरूलाई छ भनेदेखि यो गलत हो भन्न सक्नु पर्यो, चाहे त्यो जोसुकै होस्, पार्टीका कार्यकर्ता होस्, आफ्नै कार्यकर्ता होस्, आफ्नै घरकै होस्, छिमेकीमै होस्, नाता पर्ने होस्, त्यो गलतलाई गलत भन्न सक्ने कि नसक्ने?
हामी अब अलि अन्त्यतिर पनि आछौँ। धेरै विषयमा हामीले सम्भवतः धेरै खोतल्न नै कोसिस गऱ्यौँ, धेरै पछि पनि हाम्रो कुराकानी भएको हिसाबले पनि यो बाँकी नै थियो, धेरै कुराकानीहरू सोध्नुपर्ने मैले सोधेँ,
हामी त भेट भइराखिहालेछ, गफ त भइरहन्छ।
तर नागरिकसँगै जोड्ने हिसाबले चाहिँ धेरै कुराहरू उहाँहरूले पनि हेर्नुभयो। अब हजुर चाहिँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, त्यतातिर अलिकति गरौँ। यो अघिल्लो वर्षमा यो समिति अन्तर्गत चाहिँ कतिवटा उजुरी दर्ता भए, के भए, यसको पछिल्लो अवस्था चाहिँ के छ?
यसपालि 81 80-81मा चाहिँ 63वटा मुद्दाहरू चाहिँ विवादहरू दर्ता भएका थिए। 63वटामा हामीले लगभग 19वटा विवादहरू चाहिँ मेलमिलाप मार्फत हामीले चाहिँ नि मेलमिलाप गराएका छौँ भने 24वटा मुद्दाहरू चाहिँ हामीले फैसला गराएका छौँ। यसमा चाहिँ 23वटा मुद्दा चाहिँ महिलाहरूले चाहिँ नि न्यायको लागि विवादित महिलाहरूको विवादित मुद्दाहरू थिए। लगभग समग्रमा ठिकै छ न्यायिक समितिको मुद्दाहरू। तपाईँले अब 63वटा भने त धेरै नै हो नि, होइन र?
यो विषयगत हिसाबले तपाईँले भन्नुपर्दा चाहिँ केसँग सम्बन्धित चाहिँ धेरै विवादहरू हाम्रो यहाँ दर्ता हुन आए?
63वटा मुद्दाहरू विवादित भनेको सम्पत्ति धेरै चाहिँ सम्पत्ति सम्बन्धित, किनकि हामी लोभी भइसकेका छौँ नि त, होइन?
सम्पत्तिसँग सम्बन्धित नै धेरै आयो होला।
हामीलाई त कस्तो भएको छ भनेदेखि अब हामीलाई सबै कुराहरू सम्पत्ति हामीलाई चाहिने भइसकेको छ। अलिकति अलिकति थोरै मिचेर भए पनि, अलिकति उ गरेर भए पनि त्यस्ताहरू हामी बढी लोभी भइसकेका छौँ। हेर्नुहोस्, समाजमा हामी के छौँ, कति मुद्दाहरू चाहिँ तपाईँको चाहिँ नि त्यो लोभी पनि छौँ एक किसिमले, अर्को किसिमले हामीलाई राजनीतिले पनि हामीलाई समाजलाई, टोललाई, बस्तीलाई विखण्डन गरिदिएको छ। त्यस्ता मुद्दाहरू पनि तपाईँको राजनीतिक रूपमा चाहिँ का मुद्दाहरू मेल राजनीतिक एउटा समाजमा एउटा टोलमा त्यो आफै त्यो राजनीतिक रूपमा विखण्डन भएर चाहिँ नि मिल्न नसकेर अनि त्यहाँबाट एउटा सानो के पायो भने पनि त्यो विवाद गराइदिइहाल्ने त्यस्ता चाहिँ नि मुद्दाहरू पनि आउँछन्। महिलाहरूको मुद्दा चाहिँ अलि बढी श्रीमान श्रीमतीको बढी मुद्दाहरू आउँछन्। अरू चाहिँ अब यही जमिनकै आउँछन्। जमिनको अब हामीले राज्यले पनि यो जमिनलाई सम्पत्ति मानिदियो। सम्पत्ति मानिदिएपछि अब जमिन अलिकति लोभ लाग्न थाल्यो हेर्नुहोस्। अन्त अलिकति मिच्न पाएदेखि, अलिकति यो गर्न पाएदेखि, यो मेरो भनिदिनु पाएदेखि भन्नुहुन्छ, त्यहीँ विवाद भएर त्यस्ता मुद्दाहरू धेरै आउँछन्। मुद्दा त नआएका होइनन्, जस्तो चाहिँ नि जस्तो अपाङ्गहरूको मुद्दा पनि आएका छन्। त्यसमा दुईजनाको त मिलापत्र भएको छ, एकजनाको तामिलमा छ। मुद्दाहरू त सबै किसिमका आउँछन्, तर बेसी मात्रामा चाहिँ सम्पत्तिकै आउँछ।
जस्तै सरकारले स्थानीय तहको गठन गर्दाखेरि अहिलेको हाम्रो संविधानले परिकल्पना गरेको कुरा चाहिँ स्थानीय तहमा पनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको अङ्गको अभ्यास चाहिँ स्थानीय तहसम्म गराउने र मान्छेहरूलाई सबै कुराहरूसँग चाहिँ जोड्ने, विकाससँग जोड्ने, न्यायसँग नजिक लिएर गएर जोड्ने भन्ने अवधारणा अनुसारको अहिलेको यो व्यवस्था आएको छ। तपाईँलाई यो युनिट चाहिँ यो न्यायिक समितिको अवधारणा, हामीले गरेका जुन कामहरू कतिको प्रभावकारी तरिकाले यो गर्न सकिने रहेछ, यो कतिको आवश्यक युनिट चाहिँ दिया रहेछ जस्तो लाग्छ तपाईँलाई?
न्याय दिने कुराहरूमा हामीले सबै कुरा बिर्सेर, राजनीति सबै कुरा बिर्सेर हामीले न्याय दिनुपर्छ जनतालाई। न्याय भन्ने दिने कुराहरूमा त्यहाँ हामीले विभेद गर्न थाल्यौँ भनेदेखि जनतालाई यो व्यवस्थाप्रतिका, जनप्रतिनिधिप्रतिको सबै कुराहरूको चाहिँ वितृष्णा आउँछ। हामीले दिँदाखेरिमा चाहिँ हामीले न्यायिक समिति हुन्छ एउटा,
यो चाहिँ सरकारले हामीलाई चाहिने नै युनिटको कल्पना गरे हो संविधानले,
यो धेरै ठिक छ, यसलाई अझ व्यवस्थित पनि गर्नुपर्छ, अझ यसलाई चाहिँ कम छ, यो अझ व्यवस्थित गर्नुपर्छ। किनकि यस्ता मुद्दाहरू हिजो अदालत जानु पर्थ्यो, हिजो अदालत जाँदाखेरिमा त्यहाँ जनताको खर्चको हिसाबले हेर्ने हो भनेदेखि तपाईँ भन्नु न, एक रोपनी जग्गामा मुद्दा परेको छ, जग्गा किसान के मानव चाहिँ नि दाजुभाइ अथवा छिमेकीसित एक रोपनी जग्गाको मूल्य हेर्ने हो भनेदेखि अहिलेको मूल्याङ्कनमा नि 5 लाख रुपियाँ होला। तर विवाद चाहिँ त्यहाँ मुद्दा गर्न थाल्यो भनेदेखि चाहिँ त्यो मुद्दा सर्वोच्चसम्म पुग्दाखेरिमा 20 लाख खर्च हुन्छ। के हेर्ने त्यसलाई हो कि ल भन्नुहोस् त। त्यो हिसाबले पनि आखिरीमा यहाँ पठाइदिएको कारणले गर्दाखेरिमा ठिक छ नि अहिले त पैसा खर्च हुँदैन होइन, दुईजना आउनुहुन्छ, मेलमिलाप गर्नुहुन्छ, लगेर नापी गरिदियो, हरेक कुराहरू कानुन सिकाइदियो, उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ, कन्भिन्स भएर जानुहुन्छ।
यो अङ्ग प्रभावकारी छ।
खर्चको हिसाबमा हेर्ने हो भनेदेखि त तपाईँको चाहिँ धेरै उ छ।
जस्तै यसलाई हजुरले अघि भन्नुभयो नि व्यवस्था अझै अझै व्यवस्थित गर्नु छ भनेर, हजुरले यहाँ बसेर हेरिरहँदा र यसमा अभ्यास गरिरहँदा चाहिँ व्यवस्थित गर्नुपर्ने कुराहरू चाहिँ के के देख्नुभयो?
अरूको सानो सानो व्यवस्थित भनेको अब जस्तो अहिले
जस्तै अझै क्षेत्र अधिकार अझै बढाउने कुरा पनि त्यो हो कि अथवा के कुरा चाहिँ हो त्यसलाई?
क्षेत्र अधिकार त अहिले चाहिँ जस्तो हामीले 12वटा कतिवटा थियो भनेदेखि हामीले निरूपण गर्न पाउने र मेलमिलाप मार्फत गर्ने मुद्दाहरूमा चाहिँ कतिवटा त्यो एउटा मुद्दाहरूमा चाहिँ हामीले निरूपण गर्ने अधिकार थियो भनेदेखि अब 11वटा मुद्दाहरू चाहिँ मेलमिलाप मार्फत गर्न पाउने थियो। अहिले बढेर यो चाहिँ अब निरूपण गर्न पाउने मुद्दाहरू नै हाम्रो चाहिँ 18वटा पुगेका छन्। यसमा चाहिँ नि मेलमिलाप गर्न पाउने मुद्दाहरू पनि अलिकति बढेको चाहिँ छ, मुद्दाहरूको दायरा चाहिँ अलिकति बढाइदिएको छ। यसलाई व्यवस्थित भनेको चाहिँ अब सहजकर्ताहरू चाहिँ हाम्रो प्रदेशबाट पठाइन्छ प्रदेशले। यसमा चाहिँ सहजकर्ताहरू चाहिँ कमसेकम ल पढेको भयो भनेदेखि चाहिँ त्यसको लागि चाहिँ अलि हामीलाई सहज हुन्छ। हामी जनप्रतिनिधि हो, हामीले सबै कुरा संविधान पढेर त हामी आएको हुँदैनौँ होइन। अब हामीले धेरै कुराहरू त हामीले आफैले गर्नुपर्ने हुनाले पनि तर हामीलाई पनि गाइड गर्ने खालको चाहिँ तपाईँको चाहिँ सहजकर्ता भयो भनेदेखि अहिले आएको त हाम्रो त न्यायिक समितिको त वकिलै हुनुहुन्छ, ल नै हुनुहुन्छ, उहाँ ल पढेर आएकै हुनुहुन्छ, उहाँ लाइसेन्स पनि छ। तर सबै ठाउँमा हेर्ने हो भनेदेखि चाहिँ यो कुराहरूदेखि लिएर गएर अब अलिकति चाहिँ नि कति कुराहरू चाहिँ जस्तो हामीले निर्णय त गर्छौँ, निर्णय गरिसकेपछि कार्यान्वयनको पाटो चाहिँ अलिकति त्यो ऊ छ कि अलिकति गाह्रो छ, झन्झटिलो छ। हेर्नुहोस्, त्यो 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 कार्यान्वयनको पाटोलाई पनि अलिकति सहजीकरण गरिदिने होइन, गरिदिने हो भनेदेखि चाहिँ यो अलिकति प्रभावकारी, कि विश्वास चाहिँ नि यो न्यायिक समितिप्रति चाहिँ अलिकति विश्वास पनि भएर अलिकति डर पनि हुनुपर्छ। फेरि न्याय दिने कुराहरूमा चाहिँ डर भएन भनेदेखि तपाईँको चाहिँ नि त्यो जुन चाहिँ अलिकति गलत गर्छ नि त्यसको मनोबल बढ्छ। त यो हुन्छ है, न्यायिक समितिमा गइसकेपछि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ ख्याल ख्याल सोच्नु हुँदैन, यहाँ चाहिँ ऊ हुँदैन, नत्र भनेदेखि मलाई कारबाही हुन्छ भन्ने चाहिँ भयो भनेदेखि जस्तो हामीले बोलाइरहेका हुन्छौँ, आउनुहोस् भनेर हुन्छौँ, गलत गर्ने व्यक्ति चाहिँ के हुन्छ भने म आउँला, परेको बेला आउँला, चाहेको बेला आउँला, मेरो फुर्सद छैन अहिले भन्ने नै एउटा चाहिँ सिस्टम छ कि। त्यसलाई फेरि हामी फकाउनेदेखि लिएर गएर सबै गर्ने अलिकति चाहिँ त्यो चाहिँ अब नत्र भने कि पुलिस पठाएर पनि गर्ने भन्ने हरेक कुराहरू अब
त्यसमा चाहिँ अलिकति केही झन्झटिलो नै देखियो।
छैन, अलि झन्झटिलो छ, अलि झन्झटिलो छ यो चाहिँ।
जस्तै अब यो हाम्रोमा दर्ता भएको विवादको कुरो भयो, विवाद हाम्रोमा दर्ता नभइकन जिल्ला गएका त्यस्ता कुराहरू ती विवादहरू पनि हुन सक्छन् हाम्रोमा। तपाईँले केही बुझ्नु भएको छ यो विषयमा?
जान्छ। न्यायिक समितिप्रति विश्वास नभएको जस्तो भने कस्तो हुँदो रहेछ भने कति मुद्दाहरू चाहिँ मैले भने नि अघि हाम्रो चेतना कता गएको छ भनेदेखि राजनीति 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 मात्रै, राजनीति धेरै गाँजा छ क्या हामीलाई। जस्तो अब म निर्वाचित भएर आएँ, म त एउटा दलबाट निर्वाचित भएर आएको हुन्छु नि, अब को छ त्यहाँको संयोजक भन्दाखेरि फलानु, त्यसले त मलाई न्याय दिँदैन, हाम्रो बुझाइ क्या। त्यो भएपछि के गर्छ, ऊ यहाँ नआइकन, यहाँ आउनु पर्ने मुद्दा यहाँ नआइकन अदालत गएको, पुलिस भाटा गएको छ, त्यस्तो छ।
त्यसको सचेतनाको लागि हामीले गाउँ गाउँमा वडा स्तरमा केही सचेतना, न्यायिक सचेतना जस्तो न्यायिक समितिको काम कर्तव्य अधिकारका बारेमा पब्लिकहरूलाई, नागरिकहरूलाई सचेत बनाएको कुराहरू, त्यस्ता कार्यक्रमहरू, त्यस्ता योजनाहरू तपाईँहरूले केही बनाउनु भएको छ?
अब हामीले
अवेरनेसको कार्यक्रम गाउँ गाउँसम्म लानलाई।
विद्यार्थीहरूलाई अदालत यहीँ झिकाएर भने पनि अदालतको चाहिँ नि न्यायाधीशहरू सबै झिकाएर केही कार्यक्रमहरू हामीले गरेका छौँ। अब दिने कति मुद्दाहरू त हामी गाउँमै गएर पनि हामी त्यहीँ गएर छलफल गराइदिएर हामी टुङ्ग्याएका छौँ। धेरै अझ विवादित मुद्दाहरू चाहिँ हामी अंशबन्डाका चाहिँ नि कुराहरूदेखि लिएर गएर जग्गा विवादहरू चाहिँ हामी सम्बन्धित फिल्डमै गएर त्यहाँ हेरेर मात्रै हामी टुङ्ग्याउँछौँ। किनकि यहाँ बसेर हामीले सबै कुरा दुई पक्षको कुरा सुनेर मात्रै हामी टुङ्ग्याउँ, म चाहिँ टुङ्ग्याउँदैन, म चाहिँ किनकि त्यो फिल्डमै गएर टुङ्ग्याउने हो। त्यहाँ गएर जग्गा नापेर अंश पुगेकै छ छैन, सम्बन्धित मान्छे कति अंश हो के हो भनेर सबै कुराहरू चाहिँ यो कति भाइ छ के छ भन्ने कुराहरूमा चाहिँ हामी त्यहीँ गएर विस्तृत बुझेर अध्ययन गरेर हाम्रो यहाँको चाहिँ अहिले त नापी पनि यहीँ हाम्रो चाहिँ नि ऊ गरेका छौँ, नापी लिएर गएर हामीले गर्ने गर्छौँ। कति मुद्दाहरू घरमै गएर गर्नुपर्ने मुद्दाहरू हुन्छ,
यो त फिल्डमा सम्पादनको कुरो हो। मैले चाहिँ जस्तै यस्तो विवाद आयो भने चाहिँ हाम्रो पालिकामा नै न्यायिक समिति रहेछ, यहीँ गयो भने चाहिँ खर्च पनि जोगिन्छ, समय पनि बचत हुन्छ, यहाँ तुरुन्त तुरुन्तै हामीले महसुस गर्ने गरी सबैको जित जितको अवस्थामा यहाँ हामीले महसुस हुने गरी न्याय पाइन्छ भनेर उहाँहरूलाई हामी यहाँ छौँ भनेर जानकारी दिने खालको त्यस्तो कार्यक्रम चाहिँ हामीले गर्ने गरेका छौँ।
जानकारी गराएका छौँ। कति मुद्दाहरू त अदालत पुगे पनि हामी कहाँ नै पठाइदिन्छन्। प्रहरीमा भएको मुद्दाहरू चाहिँ कति मुद्दाहरू प्रहरीले आफैले पनि चाहिँ त्यहाँबाट छिनेको हुन्छ। म प्रहरीलाई पनि भन्छु त्यो मुद्दाहरू चाहिँ यहाँ पठाइदिनुहोस्, तपाईँलाई छिन्ने अधिकार अहिले छैन, तपाईँले चाहिँ त्यो चाहिँ उ गर्ने अधिकार छैन, हामी चाहिँ यहीँ गर्छौँ भनिन्छ। अदालत पुगेका पनि यहाँ फर्केर आउनेहरूलाई चाहिँ यहाँ छ है भनी जनतामा चाहिँ छ मुद्दाहरू त जनतामा यहाँ न्यायिक समिति छ, यहाँ छलफल हुन्छ भन्ने कुराहरू थाहा पाउनु भएको छ।
थाहा पाइसक्नु भएको छ अधिकांशले।
धेरै मुद्दाहरू त भनिहाल्ने एक वर्षमा यता 7 वर्ष भइसक्यो, धेरै मुद्दाहरू त एउटै वर्षमा 63वटा मुद्दा हुन्छन्, सबै कुराहरू हुन्छन्। वडाबाट वडामै चाहिँ तपाईँको चाहिँ नि एउटा समिति हुन्छ, न्यायिक समिति, न्यायिक ऊ हुन्छ, त्यहीँ मेलमिलाप केन्द्र हुन्छ, त्यहीँ पनि छलफल गराइन्छ।
मेलमिलाप केन्द्र
धेरै त तपाईँको चाहिँ नि अहिले स्थानीय सरकार जुन चुनाव भएर 74 भन्दा यता आइसकेपछि धेरै जनताहरू चाहिँ तपाईँको सचेत नै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मुद्दा त आउँछ, धेरै नै आउँछ।
हामी अन्त्यतिर पनि आएको छौँ। हामीले बिचमा छुटाएका केही कुरा हजुरलाई भन्न पर्ने छ, नागरिकहरूलाई, थाक्रेवासी नागरिकहरूलाई तपाईँले भन्नै पर्ने कुरा, जस्तै अब यो हामी योजना कार्यान्वयनको चरणमा पनि छौँ, आर्थिक वर्षको सुरुवातमा छौँ, हामीले बनाएका योजना नीति नियम कार्यान्वयनको लागि जनताहरूको अमूल्य साथ सहयोग चाहिन्छ भनेर जुन हजुरले भन्नुभएको छ, त्यसको लागि तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
म थाक्रेको जनताहरूलाई के भन्न चाहन्छु भनेदेखि पहिलो कुरो चाहिँ म थाक्रेको जनतालाई यो व्यवस्था दलीय व्यवस्था हो। तपाईँहरू समाजमा, गाउँमा, टोलमा राजनीतिक रूपमा विभाजित नहुनुहोस्। त्यो राजनीतिक रूपमा विभाजित भयो भनेदेखि गएको योजनाले पनि कार्यान्वयन हुन सक्दैन, त्यो प्रभावकारी हुन सक्दैन। पहिलो कुरो म तमाम थाक्रेवासी, तमाम नेपालकै सबै जनता लगायत थाक्रेवासीलाई चाहिँ यो हामी विभाजित हुन जरुरत छैन। अब गएका कामहरू मैले अघि पनि भने, यो तपाईँहरूको पैसा हो गएको योजना, यो यहाँको जति पनि योजनाहरू जान्छन् यो तपाईँहरूको आफैले कर तिरेको, यो तपाईँहरूकै सम्पत्ति हो, त्यहाँ गएको छन्, व्यवस्थित रूपमा चाहिँ तपाईँहरूले त्यसलाई कार्यान्वयन गराउनु होला। र योजनाहरू चाहिँ गुणस्तरदेखि लिएर गएर सबै योजनाहरू तपाईँले के भयो के भएनन् भनेर चासो राखेर एकदमै चाहिँ आएको गाउँमा आएको विकासलाई आफूले चासो राखेर गरिदिनु होला। लगायत तपाईँको उत्पादनमा चाहिँ अब मैले कृषिमा चाहिँ अझ म यहाँका किसानहरूलाई चाहिँ नि म के भन्छु भनेदेखि हाम्रो जे जे जीविका उत्पादन हामी यदि चाहिँ नि सम्पन्न, यदि आर्थिक रूपमा चाहिँ हामी चाहिँ अलिकति अगाडि आउँछौँ भने पनि उत्पादनै हो, कृषि नै हो। त्यो कृषिमा काम गर्दाखेरिमा चाहिँ पालिकाले तपाईँहरूलाई के सहयोग गर्न सक्छ थाक्रे स्थानीय सरकारले त्यसमा गर्न तयार छ, तर तपाईँहरूले काम चाहिँ गरिदिनु होला। तपाईँहरूले अब मनोबल तपाईँहरूले चाहिँ नि उच्च बनाएर सामूहिक खेतीतर्फ, यसलाई चाहिँ यो खेतीलाई व्यवसायिकतर्फ, यहाँ त तपाईँको कृषि हामी तरकारी मात्रै होइन, यहाँ त बहुवर्षीय खेती पनि प्रशस्त हुन्छ। बहुवर्षीय खेतीमा प्रशस्त पैसा छ, त्यसको लागि पनि यो थाक्रे गाउँपालिका सहयोग गर्न तयार छ। तपाईँहरूले बिरुवा रोप्नेदेखि लिएर गएर कागतीदेखि सुन्तलादेखि एभोगाडोदेखि तपाईँको किवीदेखि के के तपाईँको चाहिँ बहुवर्षीय खेतीहरू तपाईँहरू हुन्छ, त्यो खेतीहरूमा तपाईँहरू अग्रसर हुनुहोला। तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। निराश भएर यो विदेश जाने मात्रै सोचबाट चाहिँ अलिक मुक्त हुनुहोस्। घरको चाहिँ नि जवान चाहिँ छोराछोरीलाई विदेश पठाएर हामी सम्पन्न हुँदैनौँ। त्यो विदेशबाट कमाएर ल्याएको सम्पत्तिले पैसाले हामीलाई सम्पन्न गराउँदैन। हामी यहीँ यही माटोमा यही घरमै बसेर हामीले आफ्नो चाहिँ नि जीविका उत्पादन खोज्नुपर्छ। हामीले यहीँ बसेर हामीले घर नजिकै हामीले हाम्रो चाहिँ नि उत्पादनलाई नै व्यवसायी बनाएर हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले यदि सबै जागरुक हुनुभयो भनेदेखि चाहिँ यो सम्पन्न हुन्छ, गर्न सकिन्छ। कुनै गाह्रो कुरा होइन, स्थानीय सरकारले नै सक्छ। अन्त जानु पनि पर्दैन, हामी सङ्घको प्रदेशको मुख ताकिरहनु पनि पर्दैन, हामी यहीँ सम्पन्न हुन सक्छौँ। तर सबैजना यसमा चाहिँ अगाडि बढ्नलाई म अनुरोध गर्छु।
हस्, समय दिनुभयो हजुरलाई धन्यवाद।
तपाईँहरूलाई पनि कृषि रेडियोले जुन धेरै कुराहरू जनतासम्म पुर्याइदिनको लागि यहाँ आएर जुन इन्टरभ्यू लिइदिनु भयो, तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद। हस् त, नमस्कार।